चाहिँ यो एक्सपर्ट छन्, त्यसमध्ये रोमासमा छन् केही, केही चाहिँ पुलिस अफिस सिआइबीमा छन् र सर्वोच्च अदालतमा उहाँ मात्रै हुनुहुन्छ। र यो मुद्दा मामिला केही गरी तपाईँको त्यो फर्जी केसको केसहरू चाहिँ ऊ ल भनौँ न अलिकति कुरो मिलेन भने अदालतमा जान्छ, जिल्ला अदालतमा जान्छ, जिल्लाबाट पनि मिलेन भने पुनरावेदन जान्छ, पुनरावेदन पनि मिलेन सर्वोच्च जान्छ। अनि सर्वोच्चको सही त्यो सिग्नेचर सक्कली हो कि नक्कली हो कि भनेर छुट्याउने सरलाई हामीले बोलाएका छौँ। त्यसले गर्दाखेरि उहाँले चाहिँ मन्त्र दिनुहुन्छ र उहाँको मन्त्रको लागि हाम्रो विश्वराज पौडेल सर हुनुहुन्छ, उहाँ उपसचिव हुनुहुन्छ त्यहाँनिर र हस्ताक्षर तथा रेखा विज्ञ होइन सर, रेखा विज्ञको रूपमा कार्यरत हुनुहुन्छ, सर्वोच्च अदालतको प्रवक्ता पनि हुनुहुन्छ। उहाँलाई म आफ्नो प्रस्तुति गर्नलाई अनुरोध गर्छु। उहाँको प्रेजेन्टेसन छैन र उहाँले चाहिँ यो बोर्डमा गराउनुहुन्छ। त्यो के हुँदो रहेछ कहिलेकाहीँ चाहिँ त्यो ध्यान उता केन्द्रित भएर हुन्छ, जस्तो अब हामीले त यो बोर्डमै पढायो नि त, स्कुलमा क्याम्पसमा पढेको त्यो चाहिँ त्यस्तो खालको छ। त्यसैले उहाँको यो चाहिँ एउटा लेखलाई हामीले चाहिँ तपाईँलाई ह्यान्डआउटको रूपमा दिन्छौँ। त्यो एउटा बनाएको छ।
दिल्लीमा मैले यस कोर्स गरेर आएको कोलमो प्लान अन्तर्गत। यो सेल्फमा पढ्न नि पाइँदैन, गभर्मेन्ट नोमिनेसन हुनुपर्छ यसको लागि। अहिले मैले त्यहाँ अध्ययन गरेर आएपछि हजारौँ हजार लेखत परीक्षण गरेर चाहिँ अनुभव हासिल गरेको छु।
कलम सर त्यो बोर्ड मार्करले
अब यहाँहरूलाई चाहिँ के भने आजको विषय के हो भने फिङ्गर प्रिन्ट आइडेन्टिफिकेसन र ह्यान्डराइटिङ आइडेन्टिफिकेसन। यहाँहरूले हिसाब किताब, ब्यालेन्स, यो रकम कलम सुन्दा सुन्दा दिक्क हुनुभयो होला। अहिले फरक विषय हुन्छ, यो अलिक रिफ्रेस पनि हुन्छ। अब सबभन्दा पहिला न्यूनतम फिङ्गर प्रिन्ट भनेको औँठा छाप भनेको के हो? सुरुवात सामान्य, त्यसपछि सिग्नेचरमा तपाईँहरूको धेरै पर्छ। म सिग्नेचरको बारेमा भन्छु डिटेलमा। फिङ्गर प्रिन्ट भनेको के हो भनेको औँठा छाप भनेको के हो? अब हामीहरूको बुझाइमा के छ भने सामान्य एउटा औँठी यहाँ अझ बुढी औँला र यो औँलामा मसी लगाएर थिच्ने मात्रै भन्ने हो। त्यो के हो त्यसको अध्ययन, के हो त्यसको परीक्षण, त्यहाँबाट रिजल्ट कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीहरूलाई वास्तवमा चाहिँ थाहा छैन। हाम्रो चाहिँ यो औँलामा, यो माथिल्लो भागमा, यी सबै दसैँवटा औँलामा चाहिँ यस्तो प्रकारको बनावट हुन्छ। यो मानिसको जन्ममा गर्भमा रहेको 4 महिनामा यो रेखा बन्न सुरु गर्छ। यहाँ मात्रै औँलामा मात्रै रेखा बन्न सुरु गर्छ। गर्भमै 6 महिनामा यो कम्प्लिट भइसक्छ। यो यस्तो चिज हो, संसारमा सबभन्दा अहिलेसम्म चाहिँ नमिलेको भनेको चिज यति एउटा हो। Fingerprint science is 100% exact science, but handwriting science is 99% exact भन्छ साइन्सले। अब अहिले विभिन्न मुलुक चाहिँ यसको अध्ययन अनुसन्धान गरेका छन्। एकअर्कोमा चाहिँ म्याच भइदियो भने यो साइन्स फेल हुन्छ भनेर कति अध्ययन अमेरिका, बेलायत, जापान जस्ता विकसित मुलुकहरूमा, इभन इन्डियामा पनि त्यो ठुलो अध्ययन भइरहेछ। आजका मितिसम्म करोडौँ करोडौँ मान्छे जन्मे, मरे, मरेका मान्छेको पनि रेकर्ड छ, तर अहिलेसम्म एक अर्को औँठाको चाहिँ त्यो रेखा मिलेको छैन, मिल्दैन। यो प्रकृतिको चाहिँ एकदम अद्भुत देनै हो भन्नुपर्छ। यो कसले बनायो होला, कसरी चाहिँ यो एउटा चाहिँ प्रकृतिले चाहिँ यो कस्तो बनावट गरेको होला, कसरी चाहिँ एक अर्कोमा ठ्याक्कै नमिल्ने बनाएको होला। सधैँ यत्रो मान्छेमा कहीँ न कहीँ कसैको त केही न केही त मिल्नुपर्छ। नो, कसैको कसैसँग नमिल्ने भनेको चिज यति एउटा हो। मान्छे अनुहार हेर्दा उस्तै देखिन्छ, जुम्ल्याहा पनि हुन्छन्, विविध हुन्छन्, झन्डै चिन्न नसकिने भन्ने पनि होला, तर यही एउटा चिज एक अर्कोमै मिल्दैन। एक अर्को मान्छेमा त के, एक अर्कोमै मिल्दैन। अरबौँ अरब मान्छेको जन्म मरण भयो, अहिलेसम्म चाहिँ नमिल्ने चिज संसारको यति एउटा चिज हो। पहिचान गर्ने चिज यही हो। जुन मान्छेको गर्भमा नै कम्प्लिट हुन्छ र यो शरीर जलाए अलग कुरा, नत्र माटोमा गाडेकोमा माटोमा चाहिँ सडी गली बराबर माटो बराबर नहुँदासम्म यथावत कायम रहन्छ। गर्भैदेखि मान्छेको शरीर माटो नभएसम्म यो यथावत कायम रहन्छ, नो चेन्ज। यहाँ काटोस् फेरि पलाउँछ, यो औँलै गए अलग कुरा, अन्यथा यहाँ काटोस् पोलोस् फेरि एक दुई महिना दुई चार दिन लाग्ला, तर जस्ताको तस्तै बनावट हुन्छ। यो यस्तो चिज हो। अब सामान्यतया कस्तो हो के हो भन्ने कुरामा कति प्रकारका हुन्छन्, अब डिटेलमा त यो महिनौ लाग्छ, म छोटकरीमा चाहिँ भन्छु। एकदम कन्फ्युज लागेको चाहिँ सोध्नुहोस्। यस्तो प्रकारको हुन्छ एक थरी, 5% मानिसमा चाहिँ यो हुन्छ। यस्तो आकार चाहिँ एक अर्कोमा मिल्छ, आकार चाहिँ मिलेर मात्रै हुँदैन, यहाँ मेन त चारवटा प्याटर्न हुन्छन्। एक 5% संसारका मान्छेको 5% यस्तो आकारमा हुन्छ, हाम्रो यहाँ यस्तो आकारले बनेको हुन्छ। यसलाई चाहिँ आर्च प्याटर्न भनिन्छ। यो थोप्ला थोप्ला भनेको चाहिँ पसिनाको प्वाल हो। यो माथिको चाहिँ भनेको रिज RIDGE रेखा हो, यसलाई चाहिँ फरो भनिन्छ। म लेखेर पनि दिन्छु, तपाईँले चाहिँ हेरे मात्रै पनि हुन्छ, नलेखेको सुन्नुहोस्। यो पसिनाको प्वाल हो, यी रेखा उठेका हुन्छन्, यहाँ उठेका हुन्छन्, यहाँ गहिरो भाग हो, यो प्वाल थोप्ला थोप्ला भएको गहिरो भाग हो, यहाँबाट चाहिँ पसिना बहन्छ। चोरी चकारी भएदेखि प्रहरीले अनुसन्धान गर्छ नि, तपाईँहरूको चाहिँ यस्तो ठाउँमा छोयो भने अहिले नै हामीले यसलाई डेभलप गर्न सक्छौँ, त्यस्तै प्रिन्ट निकालेर चाहिँ गर्न सक्छौँ। त्यही कारण कहीँ चोरी के भयो भनेदेखि त्यो कोठा ढोका बन्द गर्नु भन्छ। बन्द गर्नु भनेको त्यो पसिना नसुकोस् भनेर, पसिना गइरहेछ नि, जब चोरी गर्न भनेर जाँदा त ब्लड सर्कुलेसन छिटो छिटो हुन्छ, पसिना झन् धेरै आउँछ। आउँदाखेरिमा यस्तोमा हुँदैन, यस्तो स्मुथ प्लेसमा कहीँ जहीँ छोस् प्रिन्ट ठ्याक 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 रहन्छ।
त्यो प्रिन्ट चाहिँ प्लास्टिकले निकाल्नु।
प्लास्टिकले चाहिँ पाउडर हुन्छ, सेतो पाउडर छर्किने अनि प्लास्टिकमा निकाल्ने, त्यस्तो गरेर त्यो चाहिँ झ्यालढोका बन्द गर्नु। अर्कोले फेरि यहीँ छोयो भनेदेखि त चाहिँ डबल हुन्छ, त्यो फेरि कसको भन्ने थाहा हुँदैन। त्यहाँ नजानु नछुनु भनेको कारण यो पसिनाले यहाँ मसीले चाहिँ हाम्रो कागजमा देखायो, यहाँ मसी त भएन, खालि पसिनाले यो डाम चाहिँ बसिराखेको हुन्छ। यस
हाम्रो नेपालीमा शङ्ख चक्र के के भन्दो रहेछ।
हो डेल्टा यस्तो आकारको हुन्छ एक थरी, धेरैजनाको चाहिँ यस्तो हुन्छ। 75% व्यक्तिमा चाहिँ यस्तो आकारको हुन्छ। यसलाई हामीले शङ्ख भन्ने पनि भयो, शङ्ख आकृतिको हैन। अब यो डेल्टा यसको कभर हो, यो प्रिन्टको चाहिँ कभर हो। अब यो रिज रेखा नै भयो, यो गहिरो भाग भयो, यहाँ गहिरो भाग हुन्छ सबै ठाउँमा। यो एक एक रिजको स्टडीबाट चाहिँ एक अर्को हो कि होइन भन्ने पत्ता लगाउने हो। एक साइडबाट चाहिँ यो रेखा बहन सुरु गर्छ अनि त्यही दिशातर्फ चाहिँ गएर अन्त्य हुन्छ, सोही दिशातर्फ गएर अन्त्य हुन्छ। यसको कभर यस्तो कभरले बनेको हुन्छ। यसलाई चाहिँ लुप प्याटर्न भनिन्छ। अधिकांश व्यक्तिकोमा यस्तो हुन्छ औँलामा।
अब अर्को हुन्छ यस्तो हुन्छ एक किसिमको हामीहरूको औँलामा यो यस्तो कभर जसलाई डेल्टा भनिन्छ, दुवैतर्फ हुन्छ अनि बिचमा रेखाहरू बहेका हुन्छ। डब्लु है यो होल प्याटर्न, चक्र भने नि भयो, चक्र आकारको यस्तो आकारमा बनेको हुन्छ। यो पनि 5%मा मात्रै हुन्छ,
5, 5, 10% 85।
धेरै कममा चाहिँ कमै हुन्छ, यो चाहिँ पनि कम व्यक्तिमा हुन्छ।
बाँकी 15%।
यस्तो आकारले बनेको हुन्छ। यसको नि यो कम्पोजिट प्याटर्न भनिन्छ। यसमा शङ्खको जस्तो लुप प्याटर्नको आकार पनि यहीँ छ अनि होल प्याटर्न भनेको थिएँ मैले, चक्रको आकार पनि यहीँ छ। दुईटै प्याटर्न एकै ठाउँ भएर अनि अब दुईतिर चाहिँ कभर डेल्टा भएर अनि बनेको हुन्छ। यस्तो प्याटर्न पनि हो 5%मा मात्रै हुन्छ, थोरै थोरै मान्छेमा मात्रै हुन्छ। यस्तो प्रकारले चाहिँ हामीहरूको औँलामा अब यो अरू पनि छन्, अरू यहाँ चाहिँ विविध धेरै छन्, धेरै आकारका चाहिँ हुन्छन्। मेन मेन आकार चाहिँ प्याटर्नहरू यति नै हो, यति होइन छन्, अरू पनि छन्, अरू पनि छन्, साना साना पोइन्ट पर्सेन्टहरू धेरै छन्।
10% पुगेन नि त सर, 100%। ए
त्यस्ता मेजर पोइन्ट प्याटर्नहरू यिनीहरू हो। यस्तो आकारले बनेको छ। तपाईँहरूको चाहिँ आफ्नोमा के छ भन्ने थाहा पाउने हो भने त्यो स्ट्याम्प प्याड ल्याएर कागजमा थिच्नु हो भने यी चारवटा मध्ये एउटामा छ, आफ्नोमा के छ भन्ने चाहिँ अनि थाहा हुन्छ।
अझै
प्रकारका एक थरी भए। अब यसमा यो प्याटर्नमा यी आकार प्रकारमा हामीले चाहिँ पहिचान गर्ने कुरा भनेको चाहिँ यो जुन रिच रेखाहरू हुन्, रेखाहरूको स्टडीबाट हो। यी रेखाको चाहिँ एक एक स्टडीबाट चाहिँ एक अर्को व्यक्तिको हो कि होइन भनेर चाहिँ पत्ता लगाउने हो। यो त चाहिँ यो यस्तो प्रकार त 75% व्यक्तिमा छ नि। यो त एक अर्कोमा यहीँ पनि अधिकांश यो प्याटर्न छ। एउटा यो हुन्छ, एउटा यताबाट फर्केको हुन्छ, यसरी फर्केको हुन्छ। हामी कहाँ पनि यो अधिकांशको यही प्याटर्न छ। अब एउटै प्याटर्न देखेर त चाहिँ यो मिल्यो भन्ने अर्थ त भएन,
भएन,
त्यो त भएन। त्यसपछि चाहिँ यसको तपाईँहरूले ख्याल गर्ने कुरा मात्रै भन्छु कि मैले। अब यसको हाम्रो सोचाइ के छ भन्नु होला भने अघि नै मैले भने औँठा छाप भनेको मसी जस्तो सुकै होस्, औँला फोहोर सफा जेसुकै होस्, खालि चाहिँ औँलामा मसी चाहिँ अब निलो कालो मसी लगाएर थिचिदिने हो कि होइन? त्यहाँ के हो देख्ने हुनुपर्ने, देखिने के हो हुनुपर्ने के हो, यसको स्टडी हुने के हो हामीलाई थाहा छैन। छ
त्यो त धब्बा लाग्यो भने मतलब छैन।
सुन्नुहोस् न, हामीलाई यो ख्याल हुँदैन, हामीलाई यो ख्याल गर्दैनौँ कि खालि चाहिँ मसी लगाएर त्यहाँ थिच दिए भयो, त्यो मसी जस्तो सुकै होस्। तर अब यति कुरो याद गर्नु, तपाईँले ख्याल गर्ने कुरा के हो भने यस्तो प्याटर्न विभिन्न थरीका हुन्छन्। यसको चाहिँ स्टडी गर्ने भनेको यसको रिच क्यारेक्टर हो, बुझ्नु भएन? रिच क्यारेक्टरको चाहिँ स्टडीबाट एक अर्को हो कि होइन भनेर पत्ता लगाउने हो। यो पुरा प्याटर्न नआओस्, आधा आधा भाग तलमाथिको चाहिँ आधी भाग आए पनि यसको अध्ययन हुन्छ, पुरै आउन चाहिँ जरुरी छैन। र त हामीले चाहिँ कति मेहनतले मात्रै यो डेल्टा कभर समेत देखिने गरी तपाईँले निकाल्न पनि सक्नुहुन्न, यो गाह्रो हुन्छ। यसरी लगाउनुपर्छ, यसरी छेउबाट यसरी लगाउनुपर्छ, अनि बल्ल आउँछ यो कभर, यो कभर। खालि यो मात्रै थिच्दाखेरि यो सेन्ट्रल पोइन्ट मात्रै आउँछ, बिचको आउँदैन। त्यो ठिक छ, त्यो हुन परेन, त्यो हुन परेन। तर ख्याल गर्नुपर्ने कुरो एउटै कुरो के भने यसको स्टडीमा अध्ययन गर्ने चिज भनेको रिच हो, क्यारेक्टर हो, यो चाहिँ देखिन पर्यो। यही चाहिँ नदेखिने गरी यो त गहिरो भाग हो, ख्याल गर्नुहोस् है, यो गहिरो भाग हो, यहाँ त चाहिँ माटोले नै पुरिन्छ। अहिले के गर्न थालेका छन् तपाईँहरूले ख्याल गर्नुपर्छ। अब अहिले मान्छेले तपाईँले तमसुक बनाउनुहुन्छ नि, तमसुक बनाउँदा बाहिर चाहिँ सिमेन्ट, खस्रो सिमेन्टमा आएर चाहिँ औँठा छाप घोड्छ, औँठा घोड्छन्, अलि फटाइ गर्ने मान्छेले दुइटै औँठा घोड्छन्। रगडेपछि के हुन्छ भने यो माथिको त मैले रिच भनेको छ नि, यो रेखा यो त उठेको छ, यो र यो गहिरो भाग समय हुन्छ एकछिन, बुझ्नु भएन, एकछिन समय हुन्छ। खस्रो सिमेन्टमा घट्यो भने एकछिन यो र यो समय हुन्छ। समय भएपछि त के भयो भने त कुनै रेखै देखिएन। अनि मसी लगाउँदा त मसी मात्रै हुन्छ, त्यो रेखा देखिँदैन। अनि उसले भन्छ चाहिँ यो मैले तमसुक गरेको होइन, त्यही उद्देश्य मैले भोलि बिहान तमसुक गरेको होइन भन्छु, अहिले यसरी गर्छु भन्ने उद्देश्यले आएको हुन्छ नि मान्छे। अनि भोलि बिहान चाहिँ क्वेसन गर्छ उसले, मैले त फलाना ब्याङ्कमा व्यवहारमा होस्, हाम्रो घरायसी पनि हुन्छ, घरायसी कागजमा होस्, मैले गरेकै होइन त्यो भन्छ। अनि हो कि होइन भनेपछि त एक्सपर्ट कहाँ जानु पर्यो? एक्सपर्टले चाहिँ हेर्ने त चाहिँ यिनै रेखाहरू हो, यसको अध्ययन भनेको त यो हो। त्यसमा चाहिँ बाक्लो मसी लगाएर जम्मै लतर पतर बने पनि काम लागेन, यो रेखालाई चाहिँ एकछिन खलबल्यायो भने पनि काम लागेन, स्टडी हुन्छ यसको, त्यो खलबल्याए पनि काम लागेन भनेपछि त एक्सपर्टले के राय ओपिनियन दिन्छ भने यो त यकिन हुन सक्दैन, बुझिँदैन, बुझिँदैन भनेर दिनै पर्यो। मैले हजारौँ राय दिइरहेको छु। त्यसरी गाउँ परिवेशमा खेती किसानको ठाउँ, माटो किसान खेती किसान गर्ने मान्छे अब औँठा छाप अब त्यहाँ पुछ्नुपर्छ, सफा गर्नुपर्छ भन्ने तिनीहरूलाई पनि थाहा हुँदैन। अड्डा अदालत माल ब्याङ्कमा चाहिँ काम गर्ने हामी जस्ता कर्मचारीलाई यो औँठा सफा छ कि छैन, यहाँ ग्लोब लगाएको छ कि छैन, अहिले ग्लोब लगाउन थालेको छ मान्छेले, यहाँ यो छाला बराबर हुने गरी उस्तै किसिमको ग्लोब जो यहाँ देखिँदैन बाहिर, विशेष प्रकृतिको ग्लोब लाएर आउँछ। यो औँलामा चाहिँ ग्लोब लाएको नलाएन भनेर तपाईँहरूले कहिले हेर्नु भएको छ? कहिले छामेको छैन, हेरेको छैन?
छाम्ने
होइन, शङ्का लाग्दा हेर्नु पऱ्यो नि, हामीले लगाउने हो नि तमसुक त, तमसुक त हामीले लगाउने हो। अनि यहाँ औँलामा त सफा हुनु पऱ्यो, यहाँ के छ सफा हुनु पऱ्यो। अनि ग्लोब छ कि याद गर्नुहोस् भनेको त्यही त हो।
हातमा मात्रै लगाइदिनु पऱ्यो।
यहाँ ग्लोब छ कि छैन थाहा हुन्छ। अनि ग्लोब भयो भनेदेखि त चाहिँ ग्लोबको मात्रै आउँछ नि, यहाँ त के आउँछ, रेखा, रेखा आउँदैन। अनि यो अहिले सिमेन्टमा घोट्यो भने पनि चाहिँ यसको रेखा आउँदैन। मसी बाक्लो चाहिँ एकदम काम नलाग्ने खालको चाहिँ पुरानो मसी प्रयोग गर्यो भने पनि आउँदैन। नआउँदाको अवस्था परिणाम के हुन्छ भने यो प्रिन्ट फलानाले मेरो होइन भनेर त उजुर गरिसक्यो, अनि उसले नमुना दिन्छ, त्यहाँ अर्को नमुना दिन्छ, हात सफा गर्छ, ग्लोब लगाउँदैन, सफा गरेर चाहिँ उसले प्रिन्ट दिन्छ, छर्लक्क आउँछ।
यो र यो त चाहिँ यकिन हुँदैन, यो त परीक्षणै हुन सक्दैन, तपाईले बनाएको कागज जाँचै हुन सक्दैन भनेको अवस्थामा स्थिति के हुन्छ?
आफू हार्यो।
अब भोलि बिहान त्यो लगाउनु पर्थ्यो राम्रोसँग, त्यहाँ देखिने हुनु पर्थ्यो, फलानु साहेब किन यस्तो गर्नुभयो भनेर कारबाही हुन्छ। हामीले दिएको रिपोर्टमा कारबाही कैयौँ भएका कैयौँ छन् त्यस्ता उदाहरणहरू। त्यसकारण ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुरा, हेर्ने कुरा चाहिँ यस्ता रेखाहरू हुन्। यी रेखा क्लियर देखिनुपर्छ, औँला सफा हुनुपर्छ, ख्याल अब बाहिर कहीँ अब घोटघाट कहीँ केही गरेको छ कि छैन चनाखो हुनुपर्छ। न्याकेड आईले चाहिँ उपकरण त छन्, हामी अब फेरि छुट्टै हुन्छन्, तर खाली आँखाले पनि यो रेखा भएको नभएको पनि देखिन्छ कि सफासँग लगाएको त देखिन्छ, हेर्नुपर्छ। त्यति लगाएपछि न बल्ल अकाट्य हो, बल्ल ट्याली हुन सक्छ। त्यस्तो लटरपटर किसिमले चाहे हाम्रो घर व्यवहारमा होस् चाहे अफिसमा होस्, घर व्यवहारमा कसैलाई पैसा दिएर, पैसा हामीले चाहिँ ऋण अरू कसैसँग ऋण लिएर यस्तो गरेका छौँ भनेर त गरे भयो, त्यस्तै गर्ने हो भने होइन भने हामीले चाहिँ कसैलाई पैसा दिएर कागज गराउँछौँ भनेदेखि त त्यो गराउने व्यक्तिको त चाहिँ प्रिन्ट ठिक हुनु पर्यो नि। यो सेल्फमा पढ्न पाइँदैन, गभर्मेन्ट नोमिनेसन हो, सिआइबीले पढ्ने हो, सेन्ट्रल ब्युरो इन्भेस्टिगेसन इन्डिया दिल्लीमा हो यो पढाइ। आफ्नो खुसीले लाखौँ खर्च गरेर नि पाइँदैन। यो जो पाए त्यही सिकाउने विषय पनि होइन। किन हेर्नुहोस् तपाईँहरूलाई भनेको मैले
फ्रड गर्न सक्ने भनेर थाहा भएको।
कति कुरा छन् यहाँ। अब ह्यान्डराइटिङको पालो हुँदैछ, ह्यान्डराइटिङ तपाईँले सिक्नु हो भनेदेखि त चाहिँ ठ्याक्कै पारिदिनुहुन्छ नि, के हो हेर्ने भन्ने कुरा हामीलाई थाहा छ नि त।
हामी त्यस्तो गर्दैनौँ।
यो धेरै सिकाउने कुरा नि होइन, म तपाईँलाई ठिक्क हुने सिकाउँछु।
चिन्न सक्नु पऱ्यो त्यति मात्रै भयो।
एउटा कुरो ख्याल गर्नुहोस्, त्यही भएर मैले भनेको स्टडी भनेको यसको प्याटर्नको, यसको रिच क्यारेक्टरको अवस्था हो हुनाले औँठा छाप लगाउँदा चाहे हाम्रो घर व्यवहारका कुरा होस् चाहे अफिसियल होस्, औँठा छाप अहिले जमाना खराब आउन थाल्यो। पहिला त चाहिँ घर व्यवहारमा चाहिँ लाखौँको चाहिँ तमसुकै गराउँदैन थिए, विश्वास हुन्थ्यो, सरम हुन्थ्यो पहिला पहिला त। अहिले न फटाइको कारणले चाहिँ आफ्नो बाउ छोरामा पनि कागज गर्नु पर्यो, जमानाले ल्याएको हो नि। अपराधी मान्छे त चाहिँ अपराधभन्दा त एक स्टेप अगाडि हुन्छ। अहिले के गर्न थाले चाहिँ हामीलाई समस्या भएको के भने एउटा सिग्नेचर स्क्यान गरेर अर्को तमसुकमा लगेर राखिदिन थाल्यो। अहिले हामीलाई चाहिँ हामीले विधि विज्ञानबाट एउटा टिमबाट एउटा रिसर्च गरेर त्यसको पत्ता लगाउने उपाय निकाल्यौँ। अब प्रविधिले ल्याएको चिज के स्क्यानिङ गर्ने रामबहादुर अनि ठ्याक्क त अर्को उसमा लगेर राखिदियो तमसुकमा। अनि मैले गरेकै होइन भन्छ त्यसले त, हो नि त होइन, अर्को ठाउँको सिग्नेचर ल्याएर राखेको हो कि अब उसलाई थाहै छैन, ए बाबा मैले त गरेकै होइन त्यहाँ, सही त फेरि उसैको। अब त्यो स्क्यानिङ गरेर आउन थाल्यो। अब कसरी चाहिँ यसको पत्ता लगाउने भन्ने एउटा रिसर्च भएर पत्ता लाग्छ, पत्ता लाग्न पनि थाल्यो। तर चाहिँ यो अपराधले ल्याएको चाहिँ कुरा हो कि हामीले पहिला सिकेको होइन यो। त्यो हुनाले जमाना समय अनुसार चाहिँ त्यसकारण यी कुराहरूको अध्ययन हुने हुनाले हामीले चाहिँ यस्तो प्रिन्टमा चाहिँ यकिन हुनुपर्छ, सफा सुग्घर हो कि होइन, राम्रो छ कि छैन, त्यही व्यक्ति हो कि होइन। हुलमुलमा अर्को अर्को आउलान्, अर्को अर्को ल म थिचिदिन्छु म गरिदिन्छु भन्ला, सही व्यक्ति त्यो हो कि होइन, हामी त कारोबारको कुरा छ नि, त्यही व्यक्ति हो कि होइन। त्यस कारण राम्रोसँग पहिचान एकपटक राम्रोसँग प्रिन्ट लगाएपछि त सिद्धियो नि त जिन्दगीभर। अहिलेसम्मको रिसर्चमा चाहिँ एउटा रेखा तलमाथि छैन संसारमा। अघि नै मैले भने पहिचान हुने एउटै चिज यही हो। त्यसकारण अब तपाईँहरूले पनि के ख्याल हुने भयो, अघि नै मैले चारवटा प्याटर्नहरू भने नि, अघि नै मैले भनेको थिएँ एउटा अब यो आकार जसलाई लुप प्याटर्न भनिन्छ, एउटा यो आकार जसलाई चाहिँ होल्ड प्याटर्न, चक्र आकार भनिन्छ। तपाईहरुले हेर्दा एउटा यस्तो प्याटर्न, एउटा यस्तो प्याटर्न देख्नुभयो भने, एउटै औँलाको यस्तो देख्नुभयो भने त्यो व्यक्ति अलग अलग हो भन्ने कुरो चाहिँ तपाईहरु आजका मितिदेखि एक्सपर्ट हुनुभयो।
एउटै औँला थिच्दाखेरि हुन्छ, दुईटाको त दुईटा फरक हुन्छ।
होइन, दुईटा फरक त्यो हुनु भएन नि,
यो र यो त फरक हुनसक्छ नि, तर यो चाहिँ
फरक हुन्छ, प्रत्येक औँला फरक हुन्छन्, तर चाहिँ दायाँ भनौँ न, तमसुकमा दायाँ औँठाकै छाप लगाएको थियो, अर्को व्यक्तिले चाहिँ होइन भन्यो, के भन्यो, विवाद उठायो र त्यो उठाउने व्यक्तिको पनि दायाँ औँठाकै औँठा छापको छाप लगाउँदा एउटा यस्तो प्याटर्न, एउटा यस्तो प्याटर्न देख्नुभयो भने त्यो अलग व्यक्ति हो भन्ने कुरो चाहिँ ढुक्क भयो, तपाईँ जचाइरहनु पर्दैन। एउटा सानो विशेषज्ञ हुनुभयो आजदेखि। भित्रको स्टडी भनेको अलग हो, एउटै यो हुँदैमा मिलेको हुँदैन, एउटै यस्तो हुँदैमा पनि मिलेको हुँदैन। तर पहिलो चाहिँ परीक्षणको चाहिँ अवस्था के हो भने यदि विवादित औँठा छाप र नमुना औँठा छापमा तुलना गर्न पर्यो भने प्याटर्न, जसलाई प्याटर्न भनिन्छ, अलग अलग किसिमको देखियो भने यो भित्र प्रवेश गर्नै परेन, यसको भित्र जानै परेन। पहिल्यै फर्स्ट उसमै यो अलग व्यक्तिको हो भन्ने कुरो चाहिँ 100%। अब त्यस कारण यस्तोलाई चाहिँ के भने, अब मैले भने सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूले लगाउनु भयो र आफ्नो आफ्नोमा पनि फेरि समय हुँदैन र मात्रै हो। यहाँ
त्यो लाउँदै यतातिर फर्काउँदै लाउने थाहा
राम्रो रहन्छ कि यसलाई चाहिँ घोट्ने ओर्ने अवस्था चाहिँ नहोस्, हुन थालेको छ कि तपाईँहरू कहाँ राम्रो मान्छे 90%, नराम्रो मान्छे 10% आयो होलान्। हामी कहाँ चाहिँ 100% नराम्रो मान्छे आएन नि। हामी कहाँ त चाहिँ अब कस्तो किसिमले मान्छे मात्रै आएछन्, तिनको मात्रै परीक्षण गरेका छौँ नि। त्यो हुँदाखेरिमा लगाउँदाखेरि होसियार ठिक होस्। तमसुकमा चाहिँ लगाउँदाको अब तमसुकमा कार लगाउनु पर्छ नि होइन, तमसुकमा लगाउँदाखेरिमा चाहिँ के कसरी लगाउने, कहाँ लगाउने भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा छ। अहिले तपाईँले चाहिँ हेर्नुहोस् त, अहिले पढे मध्येको कुन प्याटर्न हो यो?
पेपर त उता कि आफैमा लगाउने आफै लगाउने
के यसमै सादामा गरेको राम्रो हुन्थ्यो,
एकछिन आएन है।
अझै क्लियर आएन।
यो
सबभन्दा महत्त्व मसी बनाउने नि ठिक बनाउनु पऱ्यो।
हजुर, भर्खर भइरह्यो नि त, ठ्याक्क लगाइदिएँ है।
त्यो मसी पनि राम्रो भयो भने त राम्रो साह्रो
के?
होइन, मसी
त्यसलाई महँगै भए पनि किन्नु पऱ्यो।
हो, मसी राम्रो स्ट्याम्प, राम्रो खालको प्याड स्ट्याम्प प्याड भनेर दिनुभएछ। होइन, हामीले वास्तवमा असाध्यै हेरचाह चाहिँ गर्छौँ कि अहिलेसम्म। यति फसिया छन् मान्छे, यति फसिया छन्, झन् जनको क्षति ठुलो।
लाइबिलिटी भयो
तपाईँको चाहिँ होल प्याटर्न, यो होल प्याटर्न
चक्रवाला
चक्रवाला रहेछ
रोलै पनि हुनसक्छ, एकदम हुनसक्छ, हुनसक्छ, यो पनि हुनसक्छ।
यसरी यसरी चाहिँ सबै त्यही त हो, चक्रै हो, तर हामीले त यसरी त यसरी थिच्छ यसरी।
यो ट्विन लुक भन्छ कि यसलाई। अघि मैले चाहिँ 10% पाइन्छ पनि भनेको थिएँ नि, यो चाहिँ दोहोरो यसलाई भन्छन् है
ए आउने भाग्यमानी हो त।
चुनाव त बहुमतले जितिन्छ, चुनाव त बहुमतले जितिन्छ नि, सबैकोतिर पनि जितिन्छ होइन।
ज्योतिषशास्त्र अनुसार। त्यो पनि हो।
यता ल्याउनु हामीले छ्याप लगाइदिइहाल्नु।
हो। ल अब हेर्नुहोस्, हेर्नुहोस्,
हामी सबै गोलोमा बस्छौँ यस्तो
हेर्नु।
होइन। हामी
हामीलाई यो थाहा हुन्न।
उहाँले सिकाएपछि थाहा होला।
बिचको रेखा यो बिचको रेखा पनि छ।
तपाईँ
ठुलो देखिन्छ त
आइग्लास हो नि,
यसको मतलब एउटा चाहिँ यो
त्यसले त थाहा भएन नि त, प्याटर्न
क्लियरै बनाउनु देखिन्छ।
एउटा I glass पनि वास्तवमा वास्तवमा एउटा I glass राख्नुपर्छ
प्याटर्न चाहिँ थाहा हुन्न, ठुलो चाहिँ देखिन्छ।
सर एकचोटि यो
एउटा I glass, किनभने यो लगाएका कुरामा नम्बर 1 न्यूनतम कुरा ख्याल के गर्नुहोस् भने
रेखा
दुइटा हातको दुइटै फरक छ क्या?
मान्छेको लगाउनु
एउटा औँला धेरै भयो।
को हो नमस्कार गर्ने, रामबहादुर को हो भन्नुभयो, म हो भन्ने आएको हुन्छ। ल आउनुहोस् भन्यो, अनि चाहिँ खै औँला चाहिँ हेरौँ भन्यो, औँला चाहिँ छिटै सफा गर्नु भएको छ भन्नुहोस्।
कतिको लाउनु पर्ने हो थाहा हुने।
अब के हुन्छ,
मेरो लुप्स प्याटर्नको मेरो त दुइटा।
राम्रो खालको शङ्का गर्नु
यो कति पर्सेन्टमा हुन्छ यस्तो लाइनवाला तपाईँको?
अनि त्यो स्ट्यान्डमा लगाएर अनि तपाईँहरूले नै चाहिँ अब लगाउनुहोस् त्यहाँ
तपाईँको छैन है? तपाईँको छैन। कुन?
25%, 75।
मेरो 1% के देखिन्छ?
आई ग्लासले हेर्नुहोस्। आई ग्लासले हेर्दाखेरिमा चाहिँ नर्मल न्यूनतम यस्तो रेखा चाहिँ देख्नुभयो, यसबाट हेर्दा जुन देख्नु भएको छ त्यस्तो रेखा देख्नुहोस्, ढुक्क देख्नुहोस् के त्यहाँ लगाउँदाखेरिमा एउटा I glass न्यूनतम माग्नुहोस्।
त्यो नजिकमा देखिँदैन। ओहो, प्रष्टै देखिन्छ।
मसी कागज चाहिँ अनि राम्रो होस् र यसरी सही मान्छेको
एकचोटि सर यताउति हेरौँ न, उल्टो हेरेछ।
यो धेरैजनाको पर्ने
लगाउनुहोस्। अब मान्छेले फटाइ गर्ने विभिन्न उपाय गर्छन्, यो ग्लोब लाउँछन्, देखिँदैन कि यहाँ ग्लोब देखिँदैन,
कताबाट हेर्ने त? ए, यसरी देखिन्छ।
सरलाई त्यो हेर्नै पर्दैन होला।
नदेखिने हुन्छ, घोट्छन्। त्यो हुँदाखेरिमा त्यस्ता कुराको ख्याल गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँ बच्नुभयो ढुक्कसँग।
सिधा, यसरी सिधा सिधा
हजुरलाई त्यो आइग्लास
हामीले यसो गरेर त गलत रहेछ।
हो होइन, न्यूनतम कुरा सिक्नु पर्यो क्या, हामी बच्ने कुरा सिक्नु पर्यो।
त्यही हामीले गरेर होला।
अहिले गुड हो, त्यो लगाउनु भयो भने चाहिँ त्यहाँ देखिएको त्यो छेउछेउको कभर देखिन्छ।
हामीले सिधै लगाइदिन्छ के कडा
यो कस्तो छ भने सर, अघि मैले सरसँग कुरा गरेँ, यत्रो लगानी गरियो कुनै पनि मुद्दा परेको छैन। अनि हामीलाई के लाग्छ भनेदेखि यो एउटा अडिटरको लागि लगाइदिने हो क्या, अडिटरले आएर किन नलागेको किन छुट्यो भनेर लेख्छ, त्यतिले यति गरिदिने भन्ने लाग्छ कि हामीलाई, होइन? तर सरको अनुभवमा चाहिँ त्यस्ता नेपालभरिका उही पुग्छन् क्या फेरि लफडा जस्तै।
त्यो ठाउँै त्यस्तो हुन्छ नि, त्यो आउने ठाउँै भन्छ।
हामी कहाँ, मैले अघि भने नि, हामी कहाँ चाहिँ सबैले कहाँ चाहिँ 100मा 95% असल आउँछन्, 5% खराब आउला।
हामी कहाँ सबै मान्छे आउने परे
अहिलेसम्म परेको छैन क्या सर हामीलाई त्यस्तो पऱ्यो।
यस्तो हाम्रो फेरि के हुन्छ भने यो एउटा क्लाइन्टको पनि हुन्छ, क्लाइन्टको हस्बेन्डको पनि हुन्छ भने दुईटा मध्ये एउटा टच त पक्कै हुन्छ नि।
हो होइन, दुईटामा दुईटा चारवटामा एउटाको भयो भयो क्या फेरि।
यो कारणले हामी 1 2 3 4 अनि श्रीमानको पनि राख्नु पर्छ।
एउटाको चाहिँ एउटाको आधी भाग भयो नि हुन्छ कि, आधी भाग भयो नि हुन्छ।
त्यही भएर हाम्रोमा
यदि पुराका पुरा चाहिँ त्यो गरियो भने
हामीले दुईटा त लाउने हो कि क्लाइन्टको हस्बेन्डको चाहिँ एउटा ड्राइभर
एउटा भयो हुन्छ। खालि
यो हस्ताक्षरको कुरा भन्दा नि सर मैले एउटा जोक सम्झेँ क्या, के जोक कस्तो भनेदेखि जोक पनि सुनाउँछु तपाईँहरूलाई। एडिटरलाई एउटा कथा लेखेर लगाएर राम्रो कथा, अनि एडिटरले के भनेर भने दुई लाइन पढ्ने बित्तिकै ह्या खतम भन्ने अरे। अनि सर हजुरले त यो सबै पढ्नु नि भएको छैन, कसरी खतम गर्न सक्नुहुन्छ भनेर। अब त्यो कथाकार कविहरूलाई चाहिँ आफ्नो ठुलो के के लेखेँ भन्ने हुन्छ नि। अनि उहाँले के भन्नुभयो थाहा छ, तपाईँले कहिलेकाहीँ चाहिँ ब्लड टेस्ट गर्नुभएको छ भनेर सोधेको गरिरहेको छ, तपाईँ पुरै शरीरको रगत निकाल्छ कि दुई थोपा निकाल्छ भन्थ्यो अरे। अब एक्लै सरको चाहिँ त्यो अलिकति कतै सट्ट भयो भने भइगयो क्या, होइन?
भइगयो, थोरै कतै चाहिँ भएको छ र जोगिया छ के वास्तवमा पुराका पुरा। अब मैले त्यो केसहरू देखाउन सिग्नेचरको त ल्याएको छु मैले, कति ब्याङ्कको परीक्षण गरेको तपाईँले हेर्नुहोला।
हजुर हजुर हजुर।
सिग्नेचर कसरी चाहिँ भेरिफिकेसन गर्ने, यहाँ कस्तो रियल हिजो अस्ति राय दिएको मैले, विभिन्न ब्याङ्कको छ, अन्य ब्याङ्कको नाम नभनौँ। अब यहीँ मैले ल्याएको छु त्यसको फोटोकपी, त्यो हेर्न सकिन्छ कि। अनि त्यस कारण यसमा चाहिँ के चाहिँ हो न्यूनतम कुरा भने औँठा सफासँग मसी सफासँग रेखा देखिने अवस्था बनाइदिनुहोस् भयो।
त्यसपछि भित्रको क्यारेक्टर त आइहाल्छ।
र एक अर्को अवस्था प्याटर्नको एउटै औँलाको फरक फरक अवस्था देखियो भने यो अलग अलग व्यक्ति हो भन्ने कुरो पनि मनमा राख्नु जानिन्छ। राय दिन चाहिँ विशेषज्ञको हैसियत नभए होला, तर चाहिँ आफूमा ढुक्क भयो अनुसार चाहिँ अलग देखियो भने अलग व्यक्ति हो। चेकमा त्यो मेरो भाँडा त्यसरी होइन नि, हो त्यसरी देखियो।
होइन, तपाईँले मसी मधुरो लगाउनु भएछ, मैले त छुट्याउँछु लुप प्याक हो, यो मसी कम लगाउनु भयो कि मसी कम लगाउनु भयो? ए फरक लाइन तपाईँको फरक देखियो, तपाईँको ए फरक छ यो। हाम्रो उहाँ बहिनीको एउटा मात्रै फरक यति मध्येमा, अब उहाँ पक्कै भाग्यमानी भएरै होला, चाहिँ फरक छ।
उहाँको
दुईजना भाग्यमानी भाइ बुझ्छ, भाग्यमानी भाग्यमानी बुझ्छ बस्छु। कमाइ मान्छेको चाहिँ यो भनिन्छ यसलाई, यस्तो पकेटको आकारमा उहाँको चाहिँ प्याटर्न छ, तपाईँको होइन, सेन्ट्रल पकेट लुप भन्छन् त्यो। अब कुनै कुनै अब अलि रेयर व्यक्तिमा हुन्छ। अब यो विभिन्न थरीका हुन्छन्। खास अब यसको डिटेल कुरा त महिनौ लाग्छ, यो एक अर्को पहिचानको अवस्था गर्ने गर्ने भन्ने कुरा। अहिलेसम्म भनेको कुरा त बुझ्नुभयो नि, अलिकति त थाहा भयो नि त, सानो विशेषज्ञ त हुनुभयो नि,
सबभन्दा ठुलो कुरो ल्याक्टो लाउनु टिका गरेर लगाइदिनु भयो।
लाउनु भयो कि भएन?
त्यो विश्वास भयो।
अनि सामान्य चाहिँ हेर्ने कुरा के रहेछ भन्ने पनि भयो।
लाउनु त लाइन्थ्यो नि।
अब यहाँ सरले अघि त्यो कागजको ऊ गरिएन है सर?
के को? ए होइन, म गएँ, सम्भव भएन, म त्यसैको लागि गएको थिएँ, सबै बन्द रहेछ।
ए अब यो म यसैमा यहीँ भनिदिन्छु सर मोटामोटी। लिखितम धनी साहुका नाम होइन, फलानाको छोरा फलानाको नाति फलाना ठाउँ बस्ने फलानाले अनि यति रुपियाँलाई अब फलानु ब्याङ्कमा तमसुक गरिदिएँ यतिसम्म भनेर यो कागज लेख्नुभयो।
यस्तो गर्छ, हामी प्र्याक्टिस गर्नु भन्नु सर, भित्र बाहिर भन्नु हुँदैन, भित्री कुरो सबै मलाई थाहा छ, म भनिदिन्छु है। हामी के होइन फर्मेट हुन्छ, भित्र हामीले गर्ने कुरो चाहिँ के हो म भनिदिन्छु क्या सर।
फर्मेटै हुन्छ, फर्मेट हुन्छ, भन्ने
एकदम भिड हुन्छ, प्याक हुन्छ, अनि खालीमै हामी साइन गराइदिएर पठाइदिन्छौँ क्या, अनि फुर्सदमा लेख्छौँ।
ए हो, लेख्नु पर्दा पनि
होइन, गाममा त्यो जुन ठाउँमा पैसा राखेको हुन्छ नि सर, पैसाको ठाउँ पनि एउटा दाहिने हातमा ल्याप्टो
त्यस्तो गरेर हुन्छ हुँदैन सर?
त्यसैलाई चाहिँ भोलि बिहान तपाईँहरूलाई अप्ठ्यारो पनि पर्छ।
लाउँछ।
खाली ठाउँमा सही गराउँदा, सुन्नुहोस् है, खाली ठाउँमा सही गराउँदा तपाईँहरूलाई चाहिँ फाइदा पनि होला।
हो गरिन्छ त्यस्तो त।
बेइमानीको नियत भए तपाईँले तमसुक बनाइदिए नि भयो, त मेरो नामको तपाईँको नामको तमसुक बनाइदिए भयो नि त। किनभने औँठा छाप त गरेको छ, औँठा छाप लगाएको छ, खाली बेहोरा भर्ने हो, फलानु ब्याङ्कको भन्ने सट्टामा मेरो मबाट यति रुपियाँ लगेको भनेर बनाए पनि त तपाईँको स्वतन्त्र हुनुभयो नि बनाउनमा।
त्यो चाहिँ हुँदैन सर, किन फर्मेटै हुन्छ, बैङ्कै फर्मेट हुन्छ, बैङ्कै फर्मेट हुन्छ।
ए फर्मेट त हुन्छ नि,
तर के अल्छी क्या सर, अल्छी त सबै नलेख्ने क्या।
हो। ल हेर्नुहोस्, सुन्नु, अब नम्बर 1, खाली कागजमा चाहिँ गरायो भने के हुन्छ?
एउटा त्यो भन्नु।
नम्बर 1। नम्बर 2, अब त्यो भरिराखेको कागजमा फर्मेटमा लगाउने कसरी? नम्बर 2। अब अहिले यो लिफा भन्ने प्रयोग भएको छ क्या धेरैसँग, चाहे ब्याङ्क अफिसमा हो, ब्याङ्कबाट गरेको कागजमा होस्, चाहे घरायसी होस्, लिफामा गरेको मैले त्यो कागजमा सही गरेको होइन, बेहोरा भरेको थिएन, खालीमा मैले गरेको, बुझ्नु भएन?
खालीमा गरिदिएको हुन्छ।
खाली कागजमा मैले सही गराउने भनेर मैले गरेँ, बिच बेहोरामा के लेखेको छ मलाई थाहा छैन भन्छ।
श्रीमान भनिदियो भने बच्यो त्यो।
कैयौँ कैयौँ केस त्यस्ता छन् अहिले।
ए
खाली कागजमा सही गरायो, मलाई बेहोरा भरेन, बेहोरामा भरेको बेहोरा भरेको कागजमा मलाई पछि बेहोरा लेखिसकेपछि सही गराएको होइन, चाहे सिग्नेचर होस् चाहे औँठा छाप होस्, मलाई चाहिँ खाली कागजमा सही गरायो, पछि बेहोरा भर्यो, त्यो के भर्यो मलाई थाहा छैन भन्छ। अब त्यो कसरी गराउँदाखेरिमा चाहिँ बेहोरा भरेको र अब भरेपछि औँठा सही छाप लगाएको हो र कस्तो गर्दा होइन भन्ने कुरामा त छानबिन हुनु पर्यो।
छैन छानबिन।
अब हेर्नुहोस्, यो माथि लिखितम भन्ने शब्द हो, यो इति सम्मत हो, हो कि होइन? दायाँ बायाँ यहाँ, दायाँ बायाँ यहाँ लगाउनु पर्छ नि, हो कि होइन? यो दायाँ बायाँ लगाउँदा चाहिँ अक्षरलाई छुनुस्,
केलाई छोड्नु सर? अक्षरलाई।
अक्षरलाई
अक्षरमाथि छुनुस्, अक्षरमाथि पार्नुहोस्।
ए
त्यहाँ बिचमा त नाम लेखाउँछ।
हामीले पहिला परीक्षण यो
त्यो राइटिङ भयो भने त्यो भयो होइन सर?
लिफा भनेर क्वेसन गरेर आएको हुन्छ, लिफा हो कि होइन भनेर चाहिँ खाली कागज, खाली कागजमा सही गरेको हो कि भरेको कागजमा सही गरेको हो भन्नेमा परीक्षण हुन भनेर आउँछ।
लिफा भनेको खाली कागज। ए ए
परीक्षण त्यसरी परीक्षण हुन आउँदाको अवस्थामा तपाईँहरूले चाहे फर्मेट भएको कागजमा होस्, चाहे आफैले लेख्ने कागजमा होस्,
भनेपछि अक्षरमा माथि अलिकति छुवाइदिनु पर्यो।
अक्षर माथि पर्ने गरी चाहिँ औँठा छाप लगाउनुहोस्।
मन्त्र नम्बर 1 सम्झिनुहोस् है।
यहाँ तल पनि,
ए दायाँ बायाँ भन्ने ठाउँमै ल्याप्च लगाइदिनु
तल पनि,
त्यो सिग्नेचर गराएर मात्रै लगाउने हो सर।
बिचमा नाम लेखाउँछ।
अनि यहाँ राम भनेर लेख्नुहोस्, सही गराउनुहोस्। सही गर्ने को सिग्नेचर
हाम्रो त्यो दायाँ र बायाँको बिचमा चाहिँ राम लेखाउँछौँ नि सर।
म भन्छु सुन्नुहोस्। गलत के छ भने अहिले तपाईँहरूले के सिक्नुभयो, यो प्रिन्ट सफासँग देखाउनुहोस् है, सफा देखाउनुहोस्, मसी सफा लगाउनुहोस्, प्रिन्ट सफासँग देखाउनुहोस्, सामान्य आँखाले रेखा देख्नुहोस्, तपाईँहरू जोगिनुभयो भने नि मैले। अब यसै माथि चाहिँ एकदम मोटो मसीले सही गराउनुहुन्छ, गलत। यसको जाँच मैले जाँच गर्ने के भनेको थिएँ, त्यो भित्री क्यारेक्टर हो नि जाँच गर्ने, क्यारेक्टर मेटिन सक्छ।
त्यो मेटिन सक्छ, त्यो डिस्टर्ब हुन्छ।
यो कागज हो, यसको पछाडिपट्टि तपाईँले चाहिँ बाक्लो मसीले छाप लगाइदिनुहुन्छ, यसको ठ्याक्कै पछाडिपट्टि उल्टो भागमा चाहिँ छाप लगाइन्छ। यो सही छापको चाहिँ ठ्याक्कै पछाडि चाहिँ छाप नलगाइयोस्, यसलाई बिगार्छ। तल पनि यहाँ पनि त्यही बदमासी।
छेउमा गर्नुपर्छ छैन, छेउमा त्यसमै त्यही माथि गर्नुपर्छ भन्ने छैन,
यहाँ गर्नु न, यहाँ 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 यहाँ
यो किन भएन?
त्यही माथि गर्नु भयो।
यसको क्यारेक्टर नखलबलियोस्, यसमा चाहिँ खलबल हुने अवस्था नहोस्, जहाँ कि यही माथि यसै त मसी कमजोर लगाइया छ, त्यही माथि पनि चाहिँ यो हस्ताक्षर सिग्नेचर लगाएर चाहिँ खलबल्याएपछि त अनि छेउ पुछारै हुँदैन, पत्तै लाग्न सक्दैन। त्यो नलगाइयोस्, अलग अलग होस्। यसको पछाडिपट्टि पनि छाप नलगाइयोस्।
जान्छ तल जेनेरेटर चलाउनु
यसको पछाडिपट्टि छाप लगाउँदाखेरिमा बाहिरपट्टि चाहिँ मसी आएर त्यो रिज भन्ने जुन मैले रेखा भन्थेँ नि, त्यो रेखा खलबलिन्छ, त्यो पनि नहोस्। यसरी चाहिँ यो ठाउँ हुनु पर्यो। अब लिफा हो कि होइन भन्नेको कुरा छ। यो दुईटा अक्षरलाई चाहिँ यहाँ भएको लिखितम इति सम्मत भन्ने अक्षरलाई तपाईँले चाहिँ छोएर माथि प्रिन्ट फिङ्गर प्रिन्ट लगाउनु भयो अथवा यो राम भन्ने सिग्नेचरले छुनुभयो भने हामीले पहिला सर्वप्रथम अक्षर माथि फिङ्गर प्रिन्ट लगाएको हो कि तल फिङ्गर प्रिन्ट लगाएर माथि अक्षर लेखेको हो भनेर छुट्याउँछ। तल चाहिँ अब राम भनेर चाहिँ यहाँ बेहोरा सही हस्ताक्षर गर्नुभयो अनि यहाँबाट चाहिँ लिखितम लेख्नुभयो। लिखितम लेख्नुभयो भने
पछि त्यो पहिल्यै माथिबाट ल्यायो।
सिग्नेचर तल थियो, माथिबाट लेखियो, सरासर लिफा हो भनिदिन्छ मैले।
सिधै बदमासी भनिहाल्यो, अरू हेर्नै परेन नि सर।
सिधै बदमासी हो, हेर्नै परेन, सिधै बदमासी। त्यसकारण चाहिँ अब यी कुराहरू त धेरै छन्, सबै सिकाउनु हुन तपाईँले फेरि चाहिँ। अनि यसमा चाहिँ ख्याल के गर्नुहोस् भने बेहोरालाई छुनुहोस्, अनि चाहिँ यहाँ सकभर रकमको हुन्छ नि, यहाँ रकमको अङ्क बेहोरा हुन्छ नि, सकभर काटे पनि नकाटे पनि यहाँ लगाइदिनुहोस्।
अक्षर र अङ्क दुवैमा
भित्र बेहोरामा चाहिँ एक ठाउँ फिङ्गर प्रिन्ट लगाइदिनुहोस् न, त्यसको चाहिँ दाल गल्छन्, कसरी चाहिँ होइन लिफा हुन्छ।
त्यो अक्षर माथि नै सर।
त्यो चाहिँ हामी लाउँछौँ, रकममा चाहिँ हामी लाउँछौँ।
अक्षर माथि हो नि लाउने, अक्षर तल लाउनु भयो भनेदेखि त लिफा भइगयो नि।
भरेर बरु पछि तल
सर, हाम्रोमा चाहिँ तर सर कस्तो हुन्छ भने त्यो बेहोरा चाहिँ पहिल्यै माथि लेखिसकेको हुन्छ होइन, अनि त्यो स्ट्याम्प लगाउने चाहिँ छुट्टै कोलुम हुन्छ, अनि सिग्नेचर
बाबु बाजेको हुँदैन होइन, तर कुरै पनि हुँदैन।
कोठा नै हुन्छ सर।
गर्ने छुट्टै कोठा हुन्छ। त्यसमा चाहिँ
हजुर
बुझ्न त नि मैले भने नि सिग्नेचर गर्ने अलगै ठाउँ हुन्छ, तल हुन्छ, माथि हुन्छ, त्यो बेहोरा हुन्छ कि, तर सिर किनार र विधि पुछारमा हुन्छ।
तल तल अब यहाँ तल यहाँ दायाँ यहाँ बायाँ भनेर लेखेको होला, यहीँ पुर्याउनु पर्दैन, बेहोरामा पुर्याइदिनुहोस् क्या।
ए
दायाँमै लाउनुपर्छ। यहाँ तल तपाईँले बायाँको ठाउँमा दायाँ, दायाँको ठाउँमा बायाँ लाए पनि केही फरक पर्दैन। दायाँमै लाएर गएको गल्ती भयो कि नो टेन्सन। दायाँको बायाँ, दायाँको बायाँ, बायाँको दायाँमा लगाए पनि हुन्छ।
प्रश्न लागेको हुनु पर्यो होइन सर, त्यति हो।
तर लेखेकोमा पर्नु पर्यो।
लेखेकोमा पर्नु पर्यो, यो प्रयोजनलाई लिफा हो कि होइन भन्ने छुट्याउँदा लेखेकोमा पर्नु पर्यो। पेट बेहोरामा पनि हुनु पर्यो, चाहे घरायसी कागजमा होस् चाहे अफिसियल होस्।
प्रिन्टेडमा खाली मात्रै लानु रकममा चाहिँ
यहाँ रकमको छेउमा पनि हुनु पर्यो, तल यहाँ छोइनु हुनु पर्यो। अब यस्तो भएन, सुन्नुहोस् है। अब
लेख्नै त्यो बेलामा।
अब हाम्रो केसमा सर प्रिन्टेड हुन्छ, त्यो लेखा नलेखा हुन्छ नि, त्यो खालीमा गरौँ कि भरिमा गरौँ भन्ने कुरो रह्यो।
सर, यस्तोमा चाहिँ के गर्ने?
नै अब हुन्छ नि, अब हुन्छ कि होइन, त्यही हुन्छ।
यसो
मैले ब्याङ्कमा गएँ, फर्म्याट ब्याङ्कको फर्म्याटमा चाहिँ कसरी भरे, त्यो बेहोरा भरेको चाहिँ मलाई थाहा छैन। त्यो प्रिन्टेड कागजमा चाहिँ गर, म पछि बेहोरा भर्छु, म पछि बेहोरा भर्छु, खाली कागजमा यो प्रिन्टेडमा सही छाप गर भने, अनि पछि मैले चाहिँ गरेँ, तर मैले बनाएपछि चाहिँ मैले भरेको होइन भन्छ, होइन त भनिदिन्छ।
प्रिन्टेडमा चाहिँ गर्दै हो। होइन, मैले ऋण लिएकै होइन भन्दैछ नि।
कुनै अवस्था कस्तो ठाउँ हुन्छ, चाहे घर लेखेको बेहोरा होस् चाहे उसमा होस्, अनि यहाँ बेहोरा छ, यहाँ चाहिँ फिङ्गरप्रिन्ट लाउनु भयो, यहाँ हस्ताक्षर गराउनु भयो होइन, यहाँ लगाउनु भयो, हस्ताक्षर गराउनु भयो, यहाँ त कुनै सरोकार छैन, छोइएको छैन नि। यो बेहोरा भर्ने मान्छेले चाहिँ के गर्छ, के हुन्छ भने माथि यस्तो ग्याप गर्दै जान्छ अथवा तल यस्तो ग्याप हुँदै आउँछ कि यहाँको अक्षरलाई पनि छोइन छोइन खोजोस्,
ए अँ उसले ट्रिक लगाउँछ अब त्यहाँ, किन पुर्याउनु त पर्ने छ, कुरो थोरै छ।
बुझ्नु भएन? अनि यहाँको उसलाई नि छोइन छोइन खोजोस्, अनि चाहिँ छोइन छोइन खोजोस् भन्छ, अनि तल पनि छोइन खोजोस्, तर यो बेहोरा भित्री बेहोरा चाहिँ को लेखाइमा फरक पर्छ।
हामीले लेख्ने हो,
हामीले लेख्नेमा, हातले लेख्नेमा, हातले लेख्नेमा
खालि हातले।
किन उसलाई थाहा छ तल पुर्याउनु पर्छ भन्ने छ।
फरक पर्छ। कम्प्युटर प्रिन्ट भएकोमा चाहिँ बेहोरा अनावश्यक लेखेर लम्बाइदिन्छ, यहाँ पुर्याउनु पर्यो नि, यहाँ पुर्याउनु पर्यो, यहाँ लेखेको बेहोरामा पनि डबल बनाइदिन्छ, यहाँ पुर्याउनु पर्यो, बनाउन खोज्छ, अनि यहाँ बनाउन खोज्छ, अनि चाहिँ अझ बदमासी के गर्छन् भने यहाँ सानो औँठा चाहिँ आफ्नै औँठा लगाइदिन्छ छाउनलाई, जहाँको त्यो मसी, यसको मसी, यसको मसी, यसको मसी र यसको मसी फरक हुन्छ।
अक्षर ठुलो पार्न मिलेन त्यसलाई त। ए छाउनलाई उसलाई छाउनु पर्छ भन्ने थाहा छ, सरले त छुवाएको नछुवाएको हेर्नुपर्छ भन्ने थाहा छ उसलाई।
छाउनुपर्छ भन्ने थाहा छ, हो, त्यहाँ छाउँछ भन्ने थाहा छ नि। त्यो अलिअलि अलिअलि तपाईँले जस्तो आधा जानेकोले त्यो गर्छ क्या, तपाईँलाई पुरा थाहा छैन नि। मैले के भने भने छाउनुपर्छ भने छाउनै पऱ्यो नि। अब त मैले छाउनै पर्दाखेरिमा जेसुकै होस्, अब खालि बेहोराले नै चिनिन्छ भन्नुभएको छ, तलको बेहोराले चिनिन्छ, औँठा छाप त्यसको हो, अनि माथिको त चाहिँ किन चिनिनु पर्यो, सानो सानो मसीमा त लाएर छुवाइदियो नि त भयो नि भनेर छाउन खोज्छ। यी कुरा एक महिना लाग्छ नि, धेरै छन् कुराहरू, धेरै छन्। अब यो लिफाको पनि सरले अहिले कुरा उठाउनु भएको थियो र यो यस्तो कागजमा पनि सही गराउँदा
सर एउटा के हुन्छ भने नि सर, अब जस्तो रकममा पनि लगाइदियो होइन, अनि त्यो बाउ बाजेको नाम कहिलेकाहीँ हुँदैन, के हुन्छ टेन्सन हुन्छ, अनि त्यो मान्छेले नि लेख्दा भन्दा कहिलेकाहीँ अर्को हिसाबले लेख्दाखेरि त्यो के प्रब्लम हुन्छ कि हुँदैन?
होइन सकेसम्म अब विवाद नहुँदासम्म त केही पनि हुँदैन होइन, मान्छे काटमार भए पनि केही हुन्न। समस्या हुन्छ कहाँनिर भन्नु हो भनेदेखि बेहोरा लेख्दाखेरिमा चाहिँ बाबुबाजेको नाम चाहिँ एउटा कलम मसीले एक व्यक्तिले लेख्यो, बुझ्नु भएन? अनि अलगै व्यक्तिले चाहिँ रकम कलम लेख्यो, अनि यो अब बाबुबाजेको र रकमको विवाद भयो हुँदाको अवस्थामा कमसेकम एउटा कागज एकै समयमा एउटै व्यक्तिले लेखेको हुन्छ भन्ने त छ नि कानुनको भाषा। कानुनले त बुझ्छ त्यो।
खतरा कुरो रहेछ।
खतरा कुरो छ।
एउटा कागज एकै व्यक्तिले एकै समय सम्पूर्ण शिर पुच्छरसम्म लेखेको हुन्छ, हुनु नै सही हो भन्ने हुन्छ नि।
होइन, यस्तो हुन्छ सर, ब्याङ्कले त के दाबी गर्छ भने यसले पैसा लिएकै हो, यसले कागज गरेकै हो भनेर दाबी गर्छ।
उसले चाहिँ मैले होइन भनिरहेको हुन्छ। अनि बैङ्कले पनि अब यो मैले कागज दुईजना दुईचोटि गरेँ भन्यो भने त आफै फल्छ पनि गर्ने बैङ्क।
हो हो हो।
अनि त्यसैले त त्यो बैङ्कको लागि पनि ठुलो हो क्या।
त्यो हुँदाखेरिमा अब हामी एकदम सेफ हुनु पर्यो, जुग जमाना अनुसार हामी चाहिँ आफू सेफ हुनु पर्यो कि हामीले आफूले गरेको काम चाहिँ सेफ हुनु पर्यो। भोलि बिहान चाहिँ त्यसमा क्वेसन उठ्दाखेरि पनि आफू फल्स पोइन्टमा हुने अवस्था नहोस्। अनि अरू तपाईँहरूलाई दैनिक व्यवहारमा चाहिने चाहिँ अरू केही छ भने भन्नुहोस्, म ठ्याक्कै त्यही भनिदिन्छु।
उहाँहरूलाई धेरै जसो चाहिँ चेकमा टेन्सन भइरहेको छ।
अब हेर्नुहोस्, फिङ्गर प्रिन्टको सम्बन्धमा सानो थाहा भयो तपाईँहरूलाई।
सर सानो क्वेसन गर्छु। जस्तो अब यो फिङ्गर प्रिन्टको यत्रो महत्त्व रहेछ, हामी अब जस्तो सिडिओ कार्यालयमा नागरिकता बनाउन जान्छौँ, भिडभाड हुन्छ, उही हाम्रो ऋण लिन आउने जत्तिकै है, अनि हतार भइरहेको हुन्छ, गाडी छुटिरहेको हुन्छ, त्यो सहायकले पनि ढ्याक्क लगाइदिन्छ, नौला औँठा छाप हेरिरहेछ उसले नयाँ चाहिँ धमिलो लगाइरहेछ, त्यो केही पनि हेरिरहेको हुँदैन, उसले पनि ढ्याक्क लगाएर ढ्याक्क लगाइदिन्छ, ल माथि सिग्नेचर गर्न जा सिडिओसँग भनिदिन्छ कि।
ल हेर्दैन। हो
अब यस्तो यहाँ कुरा गरिरहँदाखेरि अब यस्तो सर हजुर त अब वरिष्ठ अधिवक्ता नै हुनुहुँदो रहेछ, त्यो अवस्था त्यो आधार चाहिँ हामीले त्यो तल त तय नै गर्न सकेका रहेछौँ नि लगभग।
हो हो हो। होइन, यो विषय त म अस्ति भर्खर हामी नेसनल जुडिसियल एकाडेमी भन्ने चाहिँ यहाँ तालिम केन्द्र छ, त्यसमा चाहिँ काठमाडौँ सिडिओहरू फर्स्ट क्लास सिडिओहरूलाई पनि मैले तालिम दिएको।
ए
तपाईँहरूको चाहिँ यो तालिम यो नागरिकतामा लगाउने प्रक्रिया भएन। नागरिकता लगाउने, नागरिकता भनेको चाहिँ अब तमसुक गराउनु भयो तपाईँहरूले, यो मेरो हो होइन भनेन, हो कि होइन भन्नेमा क्वेसन उठ्यो, मान्छे मऱ्यो, सम्बन्धित मान्छे मरिसक्यो, अब छोरा नाति बाँकी छन्, अब बाउको चाहिँ सिग्नेचर कहाँ छ त भन्दा सामान्यत चाहिँ लेखपढ गर्ने ब्याङ्क ब्यालेन्स स्कुल कलेज हुनेको त छ, नभए त नागरिकता त छ नि, नम्बर 1 प्रमाण त नागरिकता हो नि।
नागरिकता छ।
त्यसै नागरिकतामा भएको ढड्डा र नागरिकताको प्रतिलिपि ल्याउनु भनेर मैले आदेश गर्छु र त्यो झिकाइन्छ। त्यो एक नम्बर प्रमाण असाध्यै आधिकारिक, एकदम जेन्युन र भरपर्दो, त्यसैमा टेकेर हामीले चाहिँ लाखौँ करोडौँ अरबौँको चाहिँ कागजमा चाहिँ हो होइन भनेर राय दिनुपर्छ। तर तपाईँहरूले लगाउँदाखेरिमा त्यसको ख्याल छैन भनेर मैले भनिदिएको। म आफै, हामी आफैले हेरेर हेर्न लगाएर त्यस्तो हामीले चाहिँ एक्सपर्ट त्यस्तै अब जान्ने मान्छेलाई पहिचान गराएर हामीले अबदेखि काम गराउँछौँ भनेर भने गराएको छ।
कमिटमेन्ट गर्नुभएको छ। इस्यु भएर छ, तपाईँको एड्रेस भइसकेको छ।
जस्तो अब मेरो आफ्नै नागरिकतामा पनि मैले अहिले आएर थाहा भयो,
टोलीले बनाउँछ त्यो
टोली काम
जस्तो दायाँमा बायाँ, बायाँ भनेको ठाउँ दायाँ लाउँदा फरक नपर्ने, तर मेरोमा चाहिँ त्यो छ, दायाँमा चाहिँ यो उल्टो छ कि ठ्याक्कै।
उल्टोले फरक पर्दैन। भोलि चाहिँ जाँच गर्न आउँदा
अहिले आएर थाहा पायो।
तपाईँको विवाद
टेन्सन भइरहेको थियो तपाईँलाई।
एकदम
भयो, जाँच गर्न आउँदा त्यो हामीलाई के छ सोचाइ भने सबै ठाउँमा एक्सपर्ट कानुन व्यवसायी वकिल छैनन्, हामी सामान्य मान्छे हौँ, सामान्य किसिमले लगाइन्छ, दायाँ बायाँ उल्टो पाल्टो ख्याल हुँदैन भन्ने कुरो हाम्रो पहिलो हामीलाई थाहा छ। त्यो हुँदाखेरिमा चाहिँ एउटा प्रिन्ट परीक्षण गर्नुपर्दा दुइटै परीक्षण ट्याली गर्छौँ हामीले, दुइटै ट्याली गर्छौँ, दुइटै मध्येमा कुन हो भन्ने हुन्छ। सकेसम्म त मिलाउनु पर्छ, तर चाहिँ दायाँको अघि नै मैले भनिसकेँ, दायाँ र बायाँ, बायाँको दायाँ गरेर केही फरक पर्दैन।
एउटा एनसेलवालाले मलाई पत्ता लगाइदियो कि फर्म भर्न जाँदा सिम कार्ड लिन जाँदा चाहिँ उसले पत्ता लगाइदियो।
हो हो हो, होइन अरू
ए
दिन आनाकानी पनि गरेको थियो, तर दिन चाहिँ दिएछ।
कुरा होइन, ठिक छ। अरूभन्दा नि अघि मैले भनेका एक एक शब्द चाहिँ ख्याल गर्नु होला सरहरूले, एक एक शब्द ख्याल, चाहिने शब्द मात्रै भनेको छु, अरू मैले केही भनेको छैन।
त्यो कालो मसीको कुरा आयो सर। सर कालो मसीको कुरा आयो।
अब मसी ससी पनि भनियो म, अनि जे भए पनि
ए त्यो कालो नै लाउनु पर्दो रहेछ है त्यो।
निलो
तपाईँहरूले गरेको कागज घरायसी कागज होस् अफिसमा होस्, रेखा देखाउनुहोस्, सिद्धियो, तपाईँ सुरक्षित।
होइन हुन त हुन्छ तर राम्रो चाहिँ।
रेखा देखाउनु भएन, लटरपटर गर्नुभयो अनि गयो। अब जागिर जवान जुनै दुनियाँ चाहिँ गएका दिन विभिन्न उदाहरण छन्, नहुँदासम्म केही हुन्न, परिसकेपछि थाहा हुन्छ क्या यो।
जेलै जान्छ नि।
नहुँदासम्म त केही छैन, परिसकेपछि अनि तपाईँको जिम्मा जवानी चाहिँ जिएमले कहाँ लिन्छ र? फलाना थियो उसमा शाखा उसले दियो, उसले हेर्नुपर्ने, उसले ट्याली गर्नुपर्ने, उसले लगाउनु पर्ने, उसैलाई कारवाही गरेर तपाईँलाई बोलायो अदालतमा, बयान बकपत्र जिरह नतमस्तक, एक्सपर्ट रहेछ, केही बोल्ने ठाउँै हुँदैन। ठिक छ। अब सिग्नेचर भनेको के मैले अघि नै भनेको छु, fingerprint science is 100% correct but signature science is 99% correct भनेको छु है। 99% व्यक्तिको फरक हुँदैन, यो दिमागबाट परिचालित चिज हो, यो पनि प्रकृतिले दिएको हो। हामीले चाहिँ कसैको अक्षर सिग्नेचर राम्रो देख्यौँ भनेर बनाउन सक्छौँ र? सक्दैनौँ नि। जे हो त्यो जन्मजात, यसमा चाहिँ 6 महिनामा डेभलप हुने भनेको हो, यसमा होइन।
जबसम्म तपाईँले क ख ग घ एबिसिडी लेख्न सिक्नुभयो त्यहीँदेखि तपाईँको चाहिँ यो पर्यो। जसरी लेख्ने हो त्यो तपाईँको शरीर सञ्चालन नसा नसाबाट यो आकार प्रकारको ए लेखिन्छ, लेख्छ यो मान्छेले, यसलाई बी यस्तो लेख्छ, क यस्तो लेख्छ, ख यस्तो लेख्छ भन्ने नेचुरल्ली भएको हुन्छ। एक अर्कोमा ठ्याक्कै मिलाउन चाहिँ सकिन्न। सिग्नेचर पनि त्यस्तै हो। सिग्नेचरबाट चाहिँ बाहिर देशमा त चाहिँ केटा र केटीको सिग्नेचर भेरिफाईबाट बिहा हुन्छ, भाग्य परीक्षण हुन्छ।
ए
सिग्नेचर केटाको केटीको सिग्नेचर एक्सपर्ट कहाँ पठायो, यी दुईटाको लाइफ कस्तो हुन्छ।
ओहो, नेपालमा छैन सर
नेपालमा छैन, किताब मसँग छ,
किताब चाहिँ ल्याउनु पर्छ, एकदम चाहिएको छ सर हामीलाई।
हेरेर त अब हामीले सिकेको होइन, त्यस्तो हुन्छ। भने मतलब भाग्य परीक्षण हो कि यो सिग्नेचर भनेको त्यति लाइफ त्यसको चाहिँ भविष्य चाहिँ पत्ता लगाउँछ त्यो सिग्नेचर। त्यति शरीरबाट सञ्चालित चिज हो सिग्नेचर।
त्यति यत्रो ब्याङ्किङ चलेकै त्यो सिग्नेचरलाई त हो नि होइन।
तर सिग्नेचर एक व्यक्तिले, तपाईँहरू जोसुकैले पनि दुईटा सिग्नेचर गर्नुहोस् सँगसँगै, एक अर्को मिल्दैन। नमिल्नु भनेको ठिक, हेर्नुहोस् है, मिलाउनै सक्नुहुन्न तपाईँहरूले चाहिँ कुनै हालतमा पनि। दुईटा सिग्नेचर गर्नु सँगसँगै ठ्याक्कै मिलाउन सक्नुहुन्न,
ल गरौँ त साथी, गरौँ त एकचोटि।
सक्नुहुन्न कुनै हालतमा। तर चाहिँ एक अर्को सिग्नेचर नमिलेको गलत हो नि फेरि। ल हेर्नुहोस् है, यहाँ राम्रो
कुरो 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 बुझि नसक्नु सर। ल दुईवटा साइन गर्नु त ल सबैले
मिल्दैन।
मिलाउनुतिर नलाग्ने सुइँ गर्नु न।
अब उहाँ एउटै सिग्नेचर हो नि यो,
आकार मिलेन यहाँ।
होइन, एउटै सिग्नेचर हो।
पैसा दिनुहुन्छ नि तपाईँहरूले यो चेकमा?
अब हेर्दाखेरि मलाई हेर्नु, यहाँ के छ, यहाँ के छ, तपाईँहरूले कसरी पैसा दिनुहुन्छ हेर्नुहोस्।
ए धेरै पो फरक पर्छ। पैसा दिनुहुन्छ दिनुहुन्न यो दुईवटा सिग्नेचर भन्नु त।
अब यहाँ यस्तो फरक छ, यहाँ यस्तो फरक छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, सयौँ छ। अब यहाँ यस्तो छ, यहाँ जोडेको छ, यहाँ जोडेको छैन, यहाँ यस्तो रेखा यस्तो आएको छ, यहाँ यति यति फर्काउनु भएको छ अक्षर, यति फर्काउनु भएको छ नि सानो रेखा छैन, यहाँ 100वटा चाहिँ रेखा फरक छ।
केटाकेटी कोपिलामा हुन्छ नि फरक छुट्याउ भनेर 100वटा निस्किन्छ।
माइक्रोस्कोपबाट हेर्ने हो भने त हजार देखिन्छ, तर सही हो नि, एउटै सिग्नेचर त हो नि। अब के हो भन्नलाई भने उहाँलाई चाहिँ के थाहा छैन यो सिग्नेचर गर्दाखेरिमा भने, हेर यहाँ यतापट्टि चाहिँ हेर यो रेखा फर्क्यो नि यसरी, उहाँलाई कहिल्यै त्यो बनाउँछु भन्ने थाहा छैन, आफै भएको यो आफै फर्केको हो यता, उहाँलाई थाहा छैन यो बनाउँछु भन्ने, होइन। अब यहाँ यिनीहरूमा पनि यो यहाँ यस्तो मसिनो छ नि, मसी चाहिँ कता कता एकदम पातलो, अनि हेर अब यस्तो ठाउँमा चाहिँ कलम स्टार्ट गरेको ठाउँमा चाहिँ मसीको मात्रा बढी छ नि, यो पनि उहाँलाई थाहा छैन। कहाँ चाहिँ कलमको मसी चाहिँ कम छ, कहाँ कलमको मसी बढी छ भन्ने चाहिँ उहाँलाई नो कन्सियस। यति अनियन्त्रित किसिमले, यति स्वाभाविक किसिमले चाहिँ सिग्नेचर गर्नु भएको छ जो उहाँ आफैलाई थाहा छैन। यति जेन्युन हो। तपाईँहरूले ख्याल गर्नु, कुनै सिग्नेचरमा चाहिँ यस्तो किसिमको चाहिँ बनावट आकार अवस्था छ भने नम्बर 1 पहिला चेक हेर्दा त्यो सिग्नेचर कस्तो किसिमले चाहिँ यी मैले रेखा आकार प्रकार यी साना ठुला यी भने यो किसिमको चाहिँ बनावट छ कि छैन। मान्छे चाहिँ भर्खर अक्षर लेख्न सक्ने, बिस्तारै राम भनेर लेख्न सक्ने पनि हुन्छ, त्यो व्यक्ति अलग, त्यसको परीक्षण अलग हुन्छ। एउटा दक्ष व्यक्तिले पढे लेखेको, एउटा चाहिँ जानेको, लेख्न सक्ने स्किलफुल भएको मान्छेले गर्ने सिग्नेचरमा यी जुन यस्तो सानो चाहिँ आकार, यस्तो घुमावट, यी यो अब यस्ता रेखा, यो जहाँ चाहिँ यो कलमको प्रेसर जुन अवस्था छ, यो किसिमको सिग्नेचर छ भने नम्बर 1 त्यो सही मान्छे हो भन्ने कुरो अड्कल गर्नु पहिला। यति मात्रै पुरा होइन, यति मात्रै पुरा होइन, त्यति अड्कल गर्नु कि यस्तो आकार प्रकारको चाहिँ यस्तो किसिमले चाहिँ किर्ते गर्ने मान्छेले गर्न सक्दैन। अब एउटा सिग्नेचर त उहाँले गर्नुभयो, अर्कोले यस्तै गर्ने कोसिस गर्नु त आउनु,
म त सक्दिनँ सर,
अर्को कसैले आउनु गर्नुहोस्, यस्तै गर्न खोज्नुहोस्।
त्यो अर्को चोर्न चाहिँ सकिन्न अरे,
चोर्दा के हुन्छ भने भनिदिन्छु नि म,
त्यो बनाउनै सकिन्न सर। त्यो
होइन?
सरले अलिक सिम्पल भएर छोरी
ल अर्को गर्नुहोस्,
त्यो चाहिँ
अनि
सकिँदैन, कहाँ चोर्न सकिन्छ,
होइन चोर्ने जस्तो त गर्नु पऱ्यो नि
नचोरे पनि
तर म चोर्ने
चोर्नुहोस् त, चोर्नु पऱ्यो नि, होइन? चोर्नु पऱ्यो नि त, सिक्नु पऱ्यो नि त अहिले।
चोर्न जान्ने मान्छे धेरै चोर्छ ल।
ठ्याक्कै चोर्नु चोर्नु है,
धेरै चोरेन तिमीले।
अलिक बढी फेरि फेरि ट्राई गर्छु।
फेरि मिल्नु न, यहाँ छ, होइन?
चोर्दा त धेरैचोटि ट्राई गर्नु
यसो यसो गर्नु, यसो ल यहाँ त्यस्तै मिलाउनु खोज्नु न, जे होस् भनौँ न, जे होस्।
अलिअलि ट्राई गर्ने।
अब चाहिँ हेर्ने कुरा के भने,
त्यो सबै
अघि नै मैले भने पहिला सिग्नेचर हेर्दाखेरिमा त्यो कलमको स्पिड राम्रो मान्छे स्पेसिमेन कार्डमा छ नि सिग्नेचर, त्यसमा छ नि कस्तो स्किलफुल मान्छे हो कि होइन भन्ने त त्यहाँ थाहा हुन्छ नि। स्पेसिमेन कार्डमा भए अनुसारमा तपाईँले ख्याल गर्नुहोस्, कहीँ कलम चाहिँ मसी पातलो, कहीँ मोटो, कहीँ फेरि जहाँ त्यहीँ त्यस्तो भएर हुँदैन म भन्छु, कहीँ अहिले जस्तो साना मसिना रेखाहरू जो अस्वाभाविक किसिमले निस्कने रेखाहरू त्यस्ता छन् छैनन्, त्यस्तो सिग्नेचर चाहिँ छ कि छैन भनेर याद गर्नु पहिला। त्यो याद गर्यो भने त्यो सही मान्छे, किनभने उसले कृत्य गर्न परेको छैन नि त, कसैको चोर्न परेको छैन नि, कृत्य गर्न परेको छैन। त्यस्ता गुणहरू चाहिँ 100वटा गुणलाई चाहिँ दिमागमा राखेर गर्नुपर्छ परीक्षणको बेलामा त। तर चाहिँ न्यूनतम पहिलो फर्स्ट फेजमा हेर्दाखेरिमा त्यस्तालाई याद गर्नु। अब उहाँको त चाहिँ हजारौँ, मैले भनेको थिएँ मेरो त अब स्पेसिमेन कार्डमा यो छ भनौँ न, स्पेसिमेन कार्डमा त यस्तो सिग्नेचर छ, अनि उहाँले चाहिँ यस्तो सिग्नेचर चेकमा लिएर आउनुभयो हो कि होइन? अब तपाईँहरूले चाहिँ हेर्नुहुन्छ यहाँ धरको यहाँ दुइटै थोप्ला, यहाँ धरको यहाँ दुइटै थोप्ला खोज्नुहुन्छ, त्यो नहुन पनि सक्छ नि। स्पेसिमेन कार्डमा चाहिँ अब छ, अब यहाँ तल चाहिँ तपाईँहरूलाई अनिवार्य चाहिन्छ, यहाँ नहुनु पनि सक्छ, तल लेखेको पनि त हुनसक्छ नि, जस्ताको तस्तै चाहिन्छ क्या ब्याङ्कलाई। अब यहाँ के हो भने यो मेरो यहाँ चाहिँ त्यो नमुना कार्डमा भएको व्यक्तिको के छ भने यो अक्षर यति स्पिडमा चाहिँ गरेको छ, यो कलम कहाँ गयो, कस्तो स्पिडमा दौडेको छ भन्ने थाहै छ। यहाँ यो कलम स्टार्टिङमा यो हेर यो सानो मसिनो रेखाको त थाहै छैन, स्वाट्टै चाहिँ कलम राख्न पाउँदा नपाउँदै हिँडिहाल्यो क्या कलम, हो कि होइन? कागजमा टेकाउन पाउँदा नपाउँदै कलम दौडिहाल्यो, त्यो कारणले यो रेखा आएको हो। त्यो पोइन्ट गर्ने ठाउँमा बाक्लो मसी भयो, ठिक सुरुमा त हुने भयो नि, जब स्पिडमा दौडेपछि चाहिँ कलम त चाहिँ अनि मसी पातलो हुँदै गयो। तपाईँको एक नास छ बराबर सबै ठाउँमा,
चोरेको मतलब
कृत्य गर्ने मान्छेले चाहिँ त उसले हेर्न पऱ्यो नि त्यहाँ,
हो।
किनभने आफ्नो खुसीले गर्न त पाएन,
हो।
आफ्नो स्वाभाविक अवस्थाले गर्न त पाएन नि, हेर्न पऱ्यो। हेर्दाखेरिमा चाहिँ एक एक हेर्दाखेरिमा चाहिँ कलमको स्पिड, पेन प्रेसर हेभी, यहाँ छ लाइट पेन प्रेसर, कलमको चाप हलुक्का छ, यहाँ हेभी पेन प्रेसर छ। अब यो घुमावट जहाँ कि उहाँ यो टर्निङमा यति कन्सियस हुनुहुन्छ कि यो घुमाउँदा के कलम घुमाउँदा यति होसियार, यसलाई हेजिटेसन भन्छ, अब त्यो सबै बेहोरा नभनौँ, यति कन्सियस हुनुहुन्छ कि होसियारी साथ गर्नुभएको छ। यहाँ यो टर्निङमा त थाहै छैन, पत्तै छैन कस्तो किसिमले घुम्यो घुम्यो थाहै छैन यहाँ। अब यो यहाँबाट चाहिँ यो टर्न यसले घुमाउँदा यति छ कि सुरुवातदेखि चाहिँ तल माथिसम्म ऐकै जस्तो सबै पेन प्रेसर एकदम हेभी, स्पिड स्लो स्लो गतिमा चाहिँ गर्नुभएको छ। जहाँ कि हेर यस्तो ठाउँमा उहाँले चाहिँ यसरी कलम यो बाङ्गो भयो नि रेखा, स्ट्रेट ठाउँमा चाहिँ बाङ्गो हुँदै हुँदैन, कहाँ बाङ्गो हुन्छ यहाँ? स्ट्रेट लाइन दिने ठाउँमा त बाङ्गो हुँदै हुँदैन रेखा, यहाँ बाङ्गो गर्नुभएको छ। अब यसको चाहिँ यसै गरी उहाँ पनि अब यहाँ कलम रोकिएको ठाउँमा यस्तो अवस्था छ, यो कलमको यहाँ अवस्थामा चुचो अवस्था छ कि छैन? आज माइक्रोस्कोपले अझ छर्लङ्गै देखाउँछ। यहाँ चाहिँ एक नास छ, हेर्नुहोस् यो प्र लेखेको एक नास त त्यो हेरेर न्यूनतम कुरा क्या, न्यूनतम ख्याल गर्ने कुरा चाहिँ हेरेर लेखेको छ। अब त्यसै गरी यिनको उसमा यो अवस्था, यो अवस्था, यहाँका यी अवस्था, यहाँका अवस्था, यी अवस्था, यी फरकमा धेरै फरक छ कि छैन? बुझ्यो नि अलिकति?
चोर पक्रिन्छ, चोर पक्रिन्छ।
पक्रिन्छ नि अब त।
जस्तो कुनै आर्टिस्टले त सिल गरिदिएला नि त सर, अब मैले त गर्न सकिनँ होइन।
होइन, मैले अघि के भनेको छु, handwriting science is 99%, 1%
अन्डरलाइनले के फरक पर्दैन? अन्डरलाइनले के फरक पर्दैन?
आर्टिस्टले पनि त यो त सही त गाह्रै हुन्छ।
नाम आर्टिस्टले सही गर्ने होइन। यति एक्स्ट्रा अर्डिनरी मान्छे हुन्छन् कोही दुइटै हातले लेख्छन् नि कसरी,
त्यस्तो नि होला।
दुइटै हातले अब रियल अपवादमा हुन्छ, हामीले त सक्दैनौँ।
हाम्रो उडाइको अन्डरलाइनले चाहिँ के फरक पर्दैन?
कलम
एकजना नाम नभनौँ जो थुनामै छन्, उनले चाहिँ यति ब्याङ्कबाट चाहिँ अर्काको सिग्नेचर एकपल्ट देख्छ ठ्याक्कै पारिदिने कि, हामीलाई झुकाउन सक्नुहुन्न, तपाईँहरूलाई झुकाइदिने, झुक्याएर कैयौँ रकम झिक्नु भएको छ।
स्पेसिमेन कार्डमा चाहिँ रियलमा गर्नु रियलमा छैन भने पछि उस गर्न कन्सिडर गर्नुहुन्छ
त्यस्ता अपवादमा छन् एक दुईजना, नत्र त मिल्दैन नि, अपवादमा हुने कुरा। अब यी सिग्नेचर हेर्नुहोस्, सबै ठाउँ घुमेर मैले भएकै कुरा ब्याङ्कको चेक हो, हिजो लेटेस्ट मैले राय दिएको कुरा हो। एक ठाउँ अवस्था ब्याङ्क व्यक्ति नभनौँ,
बैंक त चिनेको त्यहीँ लेखिएको छ।
कहाँ छ? एक कृषि विकास ब्याङ्क, अरू पनि छन्, विभिन्न ब्याङ्कका छन्।
त्यही भएर बैंक देख्छु, मान्छे थाहा हुन्छ।
मान्छे थाहा हुँदैन, ठिक छ। अनि यो ब्याङ्क, ए ब्याङ्क छ। यो सिग्नेचर के हो एउटा हेर्नुहोस् सबैले, यो सिग्नेचर के हो हेर्नुहोस्।
अनि चेकमा सेकेन्ड पार्टी
यी पन्नामा भएका सिग्नेचर के हुन्? मैले होइन नि, यी सबै पन्नामा यी दुइटैमा सरसर्ती हेर्नु न। मैले भने नि अहिले भनेका कुराले सिग्नेचर चाहिँ छुट्याउन सक्ने अलिअलि हुनुहुन्छ कि हुनुहुन्न हेर्नुहोस् न। छुटेर मैले अघि नै भने नि अन्डरलाइन थोप्ला पनि गर्नुहुन्छ क्या तपाईँहरूले आज चाहिँ एउटा दुईवटा थोप्ला त्यो होइन क्या, त्यो होइन,
होइन, यस्तो यस्तो भनेको छैन स्पेसिमेन कार्डमा चाहिँ थोप्ला भयो भने चेकमा हुनैपर्छ होइन, छैन भने यो चेकमा आयो भने त्यो चाहिँ कन्सिडर गर्न मिल्छ कि
यहाँ त अर्कै छ त, यो फरक छ होइन?
मिल्छ, मेन सिग्नेचर हो। ठिक छ। चाहिँ त्यो अन्डरलाइन चाहिँ कहिले त 2 वर्ष 5 वर्ष 10 वर्षको बिचमा अब अन्डरलाइन बिर्सेको हुनसक्छ, नगर्ने
यो त यहाँ माथि नै मिलेन, केही छैन।
भनेपछि इन केस गऱ्यो भने त्यस्तो हुँदैन,
हुनसक्छ। त्यो अन्डरलाइन महत्त्वपूर्ण चिज होइन,
भित्र फरक त फरकै हो।
होइन, पोइन्टले पनि होइन।
होइन, होइन, पोइन्ट पनि होइन, अन्डरलाइन पनि होइन। अन्डरलाइन होइन, मैले भने नि अन्डरलाइन पोइन्ट होइन, सबभन्दा त चाहिँ त्यसको चाहिँ अघि मैले भनेका ती कुराहरू हुन् महत्त्वपूर्ण।
सर अघि जस्तै गऱ्यो नि त सर, फर्स्टमा र पछि डिफ्रेन्ट भयो होइन, त्यस्तो केसमा हामीले अन्डर गर्न मिल्छ कि मिल्दैन?
उसले गरेको फ्लो मिलाएको
त्यो कन्फ्युजन
फ्लो मिल्यो होइन, उसको त्यो मिलेन नि त, एसवाला एवाला बिचमा
अघि मेरो यसमा कि यस उहाँ दुईटा एउटैले त्यो त मिल्यो नि, मैले भने नि दुईटा सिग्नेचरमा
पहिलो यस्तै मिलेको त फेरि फ्लो मिल्यो होइन।
जुन टर्निङमा चाहिँ कलमको भाग, कलमको मसी बढी हुन्छ टर्निङमा, यो टर्निङमा कहिल्यै पनि कलम रोकिँदैन। यस्तो ठाउँमा यहाँ आएर रोकिएर कलम रोकिए मतलब उठेर फेरि यहाँ लेखियो भने यो ब्लन्डर मिस्टेक, ठुलो कृत्य हैन, किनभने यहाँ कलम रोकियो, उठ्नु किन उठ्ने, त्यहाँ उठ्ने नै होइन नि, त्यहाँ उठ्नै भएन, यहाँ कलम त उठ्दै उठ्दैन।
ए
यस्तो ठाउँमा चाहिँ कलम नउठोस्। यस्तो भाग हेर्नुहोस्, स्टार्टिङ पोइन्ट हेर्नुहोस्, अनि यो यस्तो मध्य भागमा चाहिँ कलमको स्पिड बढी हुनाले चाहिँ कलमको मसी कम हुँदै हुँदै जान्छ, हुनु स्वाभाविक हो। यस्तो सिधा धर्सोमा कलमको मसी कम हुन्छ किनभने स्पिड हुन्छ, त्यो कलम हुनु पर्यो। यस्ता जोर्नी जोर्नीमा चाहिँ कलमको मसी बढी, यी यस्ता साना मसिना रेखाहरू चाहिँ स्वतः यी नेचुरल रिच भन्छ, त्यो आफै उत्पन्न भएका, लेख्ने लेखकलाई थाहा नभइकन उत्पन्न भएका यस्ता रेखाहरू चाहिँ उत्पन्न भएका हुन्।
उता उता।
कलम चाहिँ छोड्ने ठाउँमा यति मसिनो हुँदै जाओस् र यो यति चुच्चो पर्दै गएको अवस्था चाहिँ छ कि छैन। यस्तो किसिमले गरेको सिग्नेचर यो चाहिँ चाहे अलग व्यक्ति नै आए पनि सही मान्छेले एउटा मैले कृत्य गर्छु, मैले यसलाई फसाउँछु, म यो गर्छु भन्ने नियत नराखिकन सिग्नेचर गरेको हो भन्ने चाहिँ अर्थ लाग्नुपर्छ। यो धर्सो हुन पनि सक्छ, नहुन पनि सक्छ। सिग्नेचरभन्दा तल चाहिँ धर्सो भए ठिक राम्रो भएको ठिक छ, जस्ताको तस्तै भयो। यो सिग्नेचर मात्रै परीक्षण गर्ने होइन, परीक्षण गर्ने त यी माथिका कुराहरू, यी जेन्युननेसका कुराहरू चाहिँ नम्बर 1 ख्याल गर्नु,
ए सर, त्यो साँच्चै तल लाइन गरे पछि गरेन भनेदेखि त्यो के हुन्छ?
फरक पर्दैन।
हाम्रो ब्याङ्कले पैसा दिँदैन,
दिँदैन नि, दिनुहुन्छ तपाईँ?
हामी त दिँदै दिँदैनौँ।
होइन, किनभने के हो भने यो सम्पूर्ण आधार चाहिँ होइन, तर एउटा आधार चाहिँ हो। 100वटा चाहिँ रेखाका यो ह्यान्डराइटिङ क्यारेक्टरहरू हेर्ने माथि छ, तलको पनि हेर्न त पर्यो, किनभने उस्तै बनाउनु पर्यो, तल पनि दियो कि दिएन। माथिबाट आफू कन्फिडेन्स भयो भने तल हेर्न जरुरी भएन। तल पनि चाहिँ अब भएको त अब हुनु चाहिँ हुँदै नहुनु चाहिँ एकदमै गलत होइन,
सर एउटा मेरो
तर यस्तो भयो नि सर, कपी गर्न चाहेकोले त तलको किन छुट्याउँथ्यो नि, झन् गर्छ नि।
गर्छ,
त्यही त भन्न खोजेको, नभएर फरक चाहिँ नपर्ने भयो।
नभएर चाहिँ यसको स्टडी त्यति महत्त्वपूर्ण होइन, भएको नराम्रो चाहिँ होइन।
सर कसैले तल दुईवटा थोप्ला राखेको हुन्छ, कहिलेकाहीँ दुईवटाको ठाउँमा एउटा मात्रै हुन्छ, त्यस्तो के त्यो पनि त्यही कुरो हो।
होइन, त्यो त होइन, त्यो त थोप्लामा त तिनवटा राखेको छ भने तिनवटै चाहिन्छ उहाँहरूलाई त, तिनवटै।
चाहिन्छ सरहरूलाई चाहिँ चाहिँदैन, सरहरूले त्यो भेरिफिकेसन गर्ने बेला चाहिँ चाहिँदैन, त्यो चाहिँदैन।
यो चाहिँदै चाहिँदैन, यो त चाहिँदै, हेर्ने त माथि हो नि, यो त सामान्यले जसले पनि
थोप्लो मात्र।
तर एउटा कुरा नि सर मैले यहाँ थपेँ, उहाँहरूलाई चाहिन्छ क्या, किनभने नि कोही कोही कस्टमरले के गर्दो रहेछ भने पैसा नदिने
गरिदिन्छ।
उहाँले सुत्तै फर्काएको छ, त्यो डर नभएर तिमीले कसरी ऋण गर्यो भनिरहेछ, डर नभएर।
टाइपको सिग्नेचर कार्ड के सिग्नेचर गर्नु पऱ्यो भने त्यो साइन नगरिदिने क्या, त्यो लाइन नतानिदिने। जस्तो बाध्य भएर चेक चाहिँ काट्नु पऱ्यो, तर पैसा दिन मन चाहिँ छैन भने के गरिदिने भने लाइन नतानिदिने। अनि तपाईँले दिनुभयो सरको मन्त्र अनुसार दिँदा फरक पर्दैन भने दिनुभयो भने बादमा आउँछ क्या, खोइ यहाँ लाइन खोइ मैले त्यहाँ गरेको छु यहाँ छैन, किन दिनुभयो?
अब सुन्नु है, सुन्नु, किनभने सबैजना यस्तो सिग्नेचर गर्ने त आउँदैन। अब तपाईँलाई एकदम चाहिने कुरा मात्रै म भन्छु, के भने यो सिग्नेचरमा चाहिँ ख्याल चाहिँ यो विशेष खालको गुणहरूको चाहिँ याद गर्यो भने धेरै जोगिन्छ। अब यस्तो मात्रै गर्ने मान्छे पनि त हुन्छ नि, यति मात्रै गरिदिने पनि मान्छे अरू जान्दैन, रामबहादुर, रामकृष्ण आदि हरेक म जान्दैन, मैले गर्ने सही यति हो, औँठा छाप त आफ्नो ठाउँमा होला, तर चाहिँ यति हो भनेदेखि यतिमै पनि त हेर्नु पऱ्यो नि, हामी छुट्याउनु पऱ्यो नि। यतिमै गर्दाखेरिमा पनि मैले चाहिँ त्यो बनाउन खोजेको,
कोही कोही बुढो मान्छेले नि त जस्तो हुन्छ।
तर त्यस्तो पनि हुन्छ नि सर, बुढो बुढो भएपछि हात काम्छ।
बुढो बुढो मान्छे।
गाडीमा चढ्दाको फरक हुन्छ, प्लेनमा चढ्दा गर्दा फरक हुन्छ, 80 90 100 वर्षमा गर्दा फरक हुन्छ, बिरामी हुँदा चाहिँ 20 वर्षमा नि फरक हुन्छ, बेडमा, हस्पिटलको बेडमा चाहिँ सिग्नेचर गर्नुपर्छ, फरक हुन्छ नि।
त फरक हुन्छ, त्यो त फरक त हुन्छ। त्यो कहाँको कुन अवस्थामा गरेको, कहाँको के अवस्थामा हो, त्यसको अध्ययन हुन्छ नि। अब यसमा चाहिँ अब राम मात्र लेख्छ, यो राम लेख्ने मान्छे के छ भन्नलाई भने कलम सुरु गरेपछि सर र यो धर्सो चाहिँ पुरा गरेको छ, यति त लेख्न सकेको छ नि। यसले यस्ता चाहिँ टर्निङ सर्निङमा कहीँ कलम रोकेको पनि छैन, उठाएको पनि छैन। कलम सुरु गरेपछि लास्टसम्म यसले एउटा चाहिँ यो धर्सो तान्यो। अब यहाँ यति कलम गर्यो, हेर यो टर्निङमा चाहिँ जब कलम उठायो गलत भयो
उसले नै गरेको
होइन। जस्तै ल ठिक छ, यस्तै गर्ने मान्छे भए के गर्ने भन्नु होला। यस्तै गर्ने मान्छे स्पेसिमेन कार्डमा पनि यस्तो टर्निङमा पनि सिधा हेर यो धर्सोमा त कलम कमसेकम उठ्दैन, कलम हल्लिँदैन नि। यहाँ चाहिँ कलम अहिले आँखाले आँखाले देखिएन, यहाँ कलम हल्लेको छ, यसरी हल्लेको छ, हल्लेको भाग छ, यसमा हल्लेको छैन। किन हल्लिनु पर्यो? यो सिधा स्टेटमा त मान्छेको हल्लिँदैन नि, सिधै गर्छ नि। यो घुम्ने ठाउँमा त कलम किन उठाउनु पर्यो? कलम त यहाँ उठाउने उसको यो त नमुना कार्ड हो नि, यसले यहाँ उठाएकै छैन। यति त गर्न सक्छ नि, त्यति त। यो उठाउनु मतलब चाहिँ यहाँ समथिङ रङ, यो उठाउनु भएन। यो धर्सो तलमाथि होला, सानो ठुलो होला, तर सामान्य चाहिँ धर्सो तान्दा न्यूनतम पनि अलि बिचको र तलको भागमा मसीको मात्रा त अलिकता भए नि फरक त हुनु पर्यो नि। किन होसियार हुनु पर्यो यहाँ त? एकदमै कन्सियस किन हुनु परेको छ आफ्नो सही गर्दा? आफ्नो सही दुईटा गर्दा मिल्दैन भनेर त भनेकै छ साइन्सले। त्यस्तो त हुनु पर्यो नि। आफ्नो सही गर्दा केमा हो नमिल्ने, के मिल्दा कृत्य हुन्छ, के नमिल्दा सध्य हुन्छ भन्ने त छ नि त्यसका गुणहरू। अब त्यसै गरी यहाँ यस्तो घुमाव ठाउँमा, यस्तो घुम्ने ठाउँमा, अब यो सकिने ठाउँमा, यस्ता चाहिँ यो अस्वाभाविक ठाउँमा कलमको चाहिँ रोक्ने, कलम उठाउने, कलम बाङ्गोटिङ्गो बनाउने, हल्लिने अवस्था चाहिँ हुन भएन। र यस्तो लिँदाखेरिमा मान्छेलाई चाहिँ अलि नै नमुना लिँदा अलि बसालेर राम्रो कागज कलम नआत्तिकन गर्नुहोस्, कहीँ परीक्षण गर्न पठाउँदा नआत्तिकन गर्नुहोस् भनेर उसलाई चाहिँ त्यो दहकस नहुने गरी नडराउने किसिमले अनि बसालेर अनि उसको चाहिँ सही नमुना चाहिँ लिनुपर्छ। नमुना लिँदा सकभर धेरै नमुना चाहिँ दिनुपर्छ, लिएर पठाउनुपर्छ। यस्ता सिग्नेचर भएको ठाउँमा चाहिँ अलिक चाहिँ मसी छाप आदि अवस्था लगाउनु पनि हुँदैन। एउटा दुई चार अक्षरको कुराले मान्छेको जीव धनको चाहिँ ठुलो ठुलो क्षति भएको हुन्छ दुई चार अक्षरको कारणले। त्यसमा चाहिँ अलिक कन्सियस हुनुपर्छ। यस्तै ल भन्नुहोस्, अरू कुराहरू चाहिँ आफ्नो व्यवहारमा तपाईँहरूलाई परेको यस्तो भएदेखि त्यस्तो के होला भन्ने तपाईँलाई डे टु डे फेस गर्नुभएको छ। मैले किर्ते हेर्दा हेर्दा चाहिँ म पोख्त भएको छु। तपाईँहरूले चाहिँ आफ्नो काम गर्दा गर्दा चाहिँ समस्या चाहिँ आइपरेको छ नि के के त्यो छ भने भन्नुहोस्। राम त लेख्छ, बहादुर चाहिँ लेख्न बिर्सला, फलानु शर्मा लेख्ला, के लेख्ला होइन, तर न्यूनतम कुरा चाहिँ फिङ्गर प्रिन्टमा तपाईँहरूलाई के भने यो सफा भएर रेखा चाहिँ देखाइदिनु पर्यो, एउटा त हुनु पर्यो।
एउटा त्यो।
सिग्नेचरमा चाहिँ कहाँनिर कलम उठ्छ, कहाँनिर चाहिँ उठाउनु पर्छ, कहाँ उठाउनु गलत हो, कलम त्यो अक्षरमा चाहिँ देखिने पर्ने जेन्युननेसका कुराहरू के हुन् भन्ने कुरा न्यूनतम ख्याल गर्नु पर्यो।
सर अब त्यही राम भन्ने मान्छेले नै त्यसरी बिचमा गएर उठायो भने ऊ पनि फ्रडै भयो।
अनि यस्तो अब अफर त भयो नि, अब राम यसरी लेख्ने मान्छे अब यति एउटामा चाहिँ गर्दा उसले मैले बिगार्न खोजेँ, अब सामान्यतया आफ्नो सही त अब नबिगार्ला, बिगार्न खोज्छ भन्दाखेरि त चाहिँ त्यो जस्तै यही त हो कुरा, तमसुक गर्यो राम भन्नेले तमसुक गर्यो, अनि उसले चाहिँ अर्को मैले त्यो रामले होइन भन्यो, होइन भनेपछि उसको नमुना लिनु पर्यो नि, ए तैँले तेरो हो कि होइन, हामीले चाहिँ हो भन्यौँ, त्यो व्यक्तिले होइन भन्यो, होइन भनेर राम भन्ने चाहिँ नमुना चाहिँ अनि लिनु पर्यो, लिँदा मैले 10 20वटा 30वटा चाहिँ नाम राम भन्ने शब्द चाहिँ लेखाएर नमुना धेरै सकेसम्म धेरै नमुना लेखाएर लिनु होला भनेको कारण के भने उसले चाहिँ यस्ता ठाउँमा पनि कलम उठाउला, 30वटामा चाहिँ कहीँ न कहीँ छुटाउँछ, यहाँ एक थोक छुटाउला, अर्कोमा एक थोक छुटाउँछ, अर्कोमा एउटा छुटाउँछ, अर्कोमा अर्को छुटाउँछ।
नबिगार्ला, ए होला।
आफूले दिएको नमुना एक आपसमा मिल्दैन। कमसेकम आफ्नो नमुना एउटै समयमा गरेको त एउटै हुनु पर्यो नि।
उसले चाहिँ चेन्ज गर्नुपर्छ भन्ने माइन्डले गरिरहेको हुन्छ।
हो, त्यसै अझ पनि हामीले यसको अझ यकिनताको लागि के गर्छौँ भने 2050 सालमा यो राम लेखेको रहेछ भने सकेसम्म 2050 सालमै त्यो राम भन्ने व्यक्तिले हस्ताक्षर गरेको अरू कागज पठाइदेऊ भन्छौँ। नमुनामा चाहिँ बिगार्न कोसिस त म्याक्सिमम् गर्छ, खोज्छ नि, किनभने जम्मा दुईटा अक्षर छ जाँच गर्नुपर्ने। अब उसले त हरदम प्रयास गर्छ, यकिन नहुन पनि सक्छ। 50 सालमै उसले नागरिकता लिएको किन नहोस्, अरू ब्याङ्कमा कारोबार गरेको होस्, मालपोत भूमि सुधारमा चाहिँ जग्गा लेनदेन गरेको कागज किन नहोस्, त्यो कागजमा 50 सालमा गरेको यहाँ 70-72 सालमा मैले यो गर्छु भन्ने सोच त हुँदैन। त्यतिखेर त उसले जेन्युन सही गरे हुन्छ नि। त्यतिखेरै यतिखेरै गरेको अर्को कागज पठाइदेऊ भन्छौँ, त्यतिखेरको कागज पठाएपछि अनि ठ्याक्कै आउँछ।
तर सर त्यो बेलामा नगरे पनि हुनसक्छ भन्ने पनि त हुन्छ नि। 51 सालमा मान्छेले पहिला त के ट्रान्जेक्सन गर्दो रहेछ वास्तवमा नि, कागज लिएर जाने भनेको बाबुआमाले अंशबन्डा लाउनलाई मात्रै पहिला त, अरू त केही पनि हुँदैन।
हो, अघि नै भने नि नागरिकताको कुरा आयो, त्यहाँ कसले उठाएन नागरिकता।
जो सेम टाइममा गरेको हुन्छ।
त्यस्तो नागरिकता त सर हेर्नुहोस्, जात त कति मिस्टेक लेखेर मैले भेटेको थिएँ एकचोटि एउटा ट्रेनिङमा, त्यस्तो होइन अक्षरदेखि लिएर गएर सारा संसार भेटी मैले गाली पनि गरेँ।
न जात होइन, अक्षरको कुरा।
तपाईँलाई टोली नेता भएर जानुभएको छ, एउटै प्रोग्राममा उहाँ क्लास लिन आउनुभयो, म चाहिँ तालिम लिन गएँ, उहाँको नाम त मलाई धेरै याद थियो कि थर त कति मिस्टेक गरेको कति त्यो गरिदिनु भयो नि सर।
हो हो
अर्काको लेख्नेलाई ध्यानै छैन कि हामी जे पनि लेखिदिएको टोलीले।
हो
नागरिकता गाउँमा गएर टोली टोली दिएको छ, श्रीमानको नाम दुईवटा श्रीमती भएको श्रीमानको नामै दुईवटा फरक छ। त्यस्ता उदाहरण त कति छन् कति काभ्रेमा हेरि नसाध्ने हुन्छ।
हो हो हो।
अनि अडिटरले आएर समस्या यो के हो भनेर के भन्ने, एउटामा तारमा लेखाएको छ, एउटामा तामाङ लेखाएको, कुन चाहिँ नागरिकता त सर? एउटै नागरिकता, एउटामा सुश्री लेखाएको छ, अर्कोमा छैन फेरि। त्यस कारणले गर्दा यति उ छ, अनि हामीले चाहिँ गाली खानुपर्छ।
होइन यस्तो हो, हामीलाई चाहिँ त्यो अक्षरमा चाहिँ राम श्याम हरि जेसुकैले होस्, त्यही त्यो अक्षरको लेखाइ के हो भन्ने पत्ता लगाउने हो। नाम त खरमा चाहिँ तामाङ तामाङ जेसुकैले होस् जेसुकैले होस्, तर चाहिँ त्यो अक्षर चाहिँ
होइन, दुईवटा कुरा, बाको नागरिकता ल्याउँदा र छोरीको नागरिकता ल्याउँदा त एउटै हुनु पर्ने सर।
पर्यो।
बाउको नाम र छोरीको नाम लेखेको ठाउँ त सही हुनु पर्यो।
पर्यो।
उसैलाई थाहा छैन कि म सुश्री फलाना लेखेको थिएँ, नाममै नागरिकतामा लेखेको थिएँ, किन लेख्नु पर्दैन सुश्री त?
हो,
त्यस्ता धेरै गल्तीहरू छन् कि नागरिकतामा।
छन् छन्। होइन, नागरिकता मात्रै सबै भन्ने पनि त भएन नि त। यस्तै भाइले भन्नुभयो त्यस्तै नागरिकता पनि विभिन्न किसिमले लगाए, को आयो भुलमुलमा, कसले लगायो कसले लगायो, अझ अर्कोले लगाइदिएला। अघि हामीले भने बमोजिमका चाहिँ प्रविधि पुरा गरेर लगाएको छैन भन्ने कुरा हुन्छन्।
तर यो चाहिँ यो
अब त्यो त सकेसम्म कसरी हो त्यो अब निचोडमा ल्याउने उपाय चाहिँ गर्नु पर्यो।
ल्याउने मात्रै
केस पनि रेयर हुन्छ।
यसमा नि रियलै हुने हो सर।
रेयरै हुने हो।
हामीलाई पत्ता लाग्नु सक्नु पऱ्यो, यो चाहिँ गलत रहेछ भन्नु खोजेको हो, त्यही नै हो।
कलेजहरू यताउता।
हजुर, हो, त्यही हो। अनि केही छ सोध्नु बुझ्नुपर्ने?
यो चाहिँ एकदम गहन कुरो छ साँच्चै हामीले खासै त्यस्तो ध्यान दिँदैन, हामी ल्याप्चै लागिदिन्छ, नयाँ नयाँ ल्याप्चै जस्तो
साँच्चै हो?
त्यो धेरै कुरो थाहा पाइयो, थाहै थिएन।
भइरहेको।
अहिले चाहिँ सिधै सिधै लगाइरहने ठाउँमा अब यसो भन्ने बेला थाहा पाइयो ठाउँमा।
हो।
हामी महिनामा 400वटा पङ्सो बनाउने मान्छे
होइन, यो अब त्यही त नि अहिलेको अनुसार यो
थोरैमा भन्नु खोजेँ।